हुन्छ, हागेक्सिल भने जस्तो गेस्ट रुम भनेको रहेछ, गेस्ट रुमसँग सम्बन्धित शब्दहरू भन्छ होइन। छङ्बी रहेछ, छङ्बी भनेको मेन्टेनेन्स भनेको हुन्छ, मर्मत गर्नु, सुधार गर्नु भनेको है त। ल गेस्ट रुम बनाउने भनेको नि रुम बनाउनु पर्छ भन्छन् कि त्यो रुम बनाएर आइज न भन्छन् है। एउटा गेस्ट गइसकेपछि त्यो रुम बनाएर आउनुपर्छ भन्छन्। रुम बनाउने भनेको कोठा बनाउनु जाने होइन कि त्यहाँ भएका सामानहरू मर्मत सम्भात गर्नेहरू, हटाउनु पर्ने हटाउनु पर्ने, निकाल्नु पर्ने निकाल्नु पर्ने भने जस्तो। आज अलिक धेरैजना हुनुहुन्छ नि त है, आज अलि उल्लेख्य हुनुहुन्छ है त। ल के भन्छ, रुम बनाउनेसँग सम्बन्धित शब्दहरू भनेर लेखेको रहेछ। तल लेखा छ स्विच रुम खेताको त। अब यो सजिलो शब्दहरूमा धेरै अलमल नगरौँ ल, सँगसँगै सक्ने गरी जाऊँ न त है त। हुन्छ, स्विच भनेको स्विच के ए ल स्विच चाहिँ खेदा र कुदा गर्ने रहेछ। अब सिक्थो भनेको चाहिँ बेडसिट हो, बेड कभर हो। अनि त्यसलाई खोची आधा भनेको परिवर्तन गर्नु हो। भनेपछि एउटा गेस्ट गइसकेपछि अब त्यसको बेडसिटलाई चाहिँ परिवर्तन गर्नु भन्ने बुझिन्छ। अब यहाँ दुईवटा शब्द रहेछ, एउटा इबोल्बो भन्ने शब्द रहेछ अनि अर्को चाहिँ छिम्देबो भन्ने शब्द रहेछ है त। हुन्छ, इबोल्बो र छिम्देबो भन्छ, यसले खोल भन्छ है त। अब खोल भनेको डसनाको खोल र माथि सिरकको खोल भनेर लिन सकिन्छ। अल्लोक भनेको हामीले अस्ति नै पढेको थियो, दाग भनेको धब्बा भनेको है त। हुन्छ, केही दाग धब्बाहरू भन्छ। छन्दङ भनेको तार भयो, के अरे बत्ती भइहाल्यो। हुन्छ, खेक्सिल भनेको कोठाको छनवागी, अब छनवागी भनेको फोन भइहाल्यो। ग्राहक रुम के अरे गेस्ट रुमको फोन भन्नु पर्यो। वाजाङ भनेको श्रृङ्गार गर्नु, दे भनेको टेबल भन्न सकिन्छ। हुन्छ, टेबल भन्न मिल्छ नि त होइन। वाजाङ दे भनेको के होला, ड्रेसिङ टेबल, ड्रेसिङ होइन के भन्छ त्यसलाई, मेकअप टेबल भन्छ होइन। ड्रेसिङ भन्यो भने चाहिँ फेरि त्यो शल्यक्रिया गर्ने खालको बुझिन्छ, मेकअप टेबल भन्नु। सूर्यकिरण छुक्ता, यो छुक्ता भन्ने शब्दले पक्रिनु भन्छ नि त होइन। हुन्छ, फोहोर टिप्नु भन्न सकियो अब त्यसो भए है त, फोहोर टिप्नु रहेछ। अनि मिनी भनेको सानो, बा भनेको बार भन्ने शब्द, यो इङ्ग्लिस शब्द हो, मिनी बा भनेर लेखेको रहेछ। के भनेको बा त बा हो, के बा हो यो, मिनी बा रहेछ है त। मिनी भनेको सानो खालको बार भन्न खोजेको। अब त्यो गेस्ट रुममा सानो यत्रो फ्रिज राखेको हुन्छ, अनि जुसहरू केही चिजहरू फ्रीमा दिन मिल्ने थोरै चिजहरू दिने, अनि कहिलेकाहीँ गर्मीको मौसम छ भने पानी पनि त्यसैमा राखिदिएको त्यस्तो खालको हुन्छ। यो मिनी बार भन्छ। यो चिजहरू चाहिँ त्यहाँ होटलमा हामी केही गरी गइयो भने हामीले निकालेर खान मिल्ने चिजहरू हो, तर डेट चाहिँ हेर्नुपर्छ। तल खेक्सिल यङफोम, अब यङफोम भनेको चाहिँ सामग्रीहरू भनेको नि है त, प्रयोग गर्ने सामानहरू भन्छ। अब लिमोखन भनेको रहेछ, अब हुन चाहिँ रिमोट कन्ट्रोल हो, हुन्छ, रिमोट कन्ट्रोल हो, त्यसलाई चाहिँ लिमोखन भन्छ। हेयर ड्रायर, हेयर भइहाल्यो, ड्रायर भनेको सुक्खा बनाउनु, हेयर ड्रायर सजिलो भयो। सुलिफा हामीले पहिल्यैदेखि पढेको चिज हो, ओथरी पनि हामीले पहिल्यैदेखि पढेको यी चिजहरू हामीलाई कण्ठ गर्नै पर्दैन होला। यता लेखिदिएको रहेछ सुनेक भनेर लेख्दो रहेछ। अब ख्वाजाङ के ख्वाजा जस्तै हो, स्न्याक भनेको नि केही चिजहरू अथवा खाने चिजहरूलाई चाहिँ स्न्याक भन्छ। अनि डिएनडी भनेको चाहिँ do not disturb भन्छ। जस्तै यस्तो ढोकामा चाहिँ अगाडिपट्टि एउटा केही झुन्ड्याइदिएको हुन्छ, हाउसकिपिङ आउन सक्छ कुनै बेला, अथवा कसैले केही खानेकुराहरू अर्डर गरेको लिएर आउन सक्छ। त्यो ढोकामा चाहिँ यस्तो कार्डलाई झुन्ड्याइदियो भने ए भित्र चाहिँ अब कस्टमर सुतिरहेको छ अथवा आराम गरिरहेको छ, उसलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने अर्थमा ढकढक र बेल पनि नबजाउनको लागि यो कार्ड चाहिँ झुन्ड्याउने गरिन्छ। ठिक छ, जस्तै हाम्रो सरकारी कार्यालयमा बाहिर भनेर लेखेको हुन्छ, भित्र भनेर लेखेको हुन्छ नि त होइन। हुन्छ, के होला नाम कसैको कुनै एउटा अधिकृतको नाम लेखेर अनि बाहिर लेखेको हुन्छ भनेको, त्यस्तै गरी यो डिएनडीको कार्डलाई झुन्ड्याइयो भने ढोकातिर क्लोज ओपन भनेर लेखेको जस्तो कार्ड हो भनौँ है त। हुन्छ, मेइदु फोगोसा भन्छ। मेड भनेको बनाउनु भनेको, फोगोसा भनेको चाहिँ रिपोर्ट भनेको। त्यो बेड तपाईँले रुम बनाइसकेपछि अब के के चिजहरू चाहिँ त्यहाँ तपाईँले मर्मत गर्नुभयो, के के चिजहरू परिवर्तन गर्नुभयो, त्यस्ता चिजहरू लेखिएको कागज भन्छ। मेकअप कागज खादु भनेको चाहिँ तपाईँलाई बेड होटलका लागि के के चिजहरू मेन्टेन गरिदिनु भनेर लेखिएको कागज हो। जस्तै कहिलेकाहीँ के हुन्छ भने मेरो बाथरुममा सधैँ फोहोर छ, त्यसलाई सफा गरिदिनु भन्नुपर्छ होला। कहिलेकाहीँ बेडसिट चाहिँ मेरो चेन्ज गरिदिनु भन्नुपर्छ, कहिले पिलो चेन्ज गरिदिनु भन्नुपर्ने हुनसक्छ, के अरे फेगे चेन्ज गरिदिनु भन्नुपर्छ। त्यस्ता चिजहरू लेखेर मेरो यो यो परिवर्तन गरिदिनु भनेर भनेको कागजलाई चाहिँ मेकअप खादु भन्छ। खाजेदा नोत्था भनेको, खाजेदा नोत्था भनेको लगेर राख्नु भन्ने अर्थ रहेछ। तल यिनीहरूको जोडा मिलाउनु पर्छ। एउटा डिएनडी काथु भनेको के थियो होला, do not disturb card भनेको है त। हुन्छ, भित्र चाहिँ नआउनुहोस् भनेर झुन्ड्याइएको कार्ड भइहाल्यो। मेदु फोगोसा भनेको बनाएको रिपोर्ट। खेक्सिल मिनिबा भन्छ गेस्ट रुममा भएको सानो खालको बार अथवा फ्रिज। मेकअप खादु भनेको के के बनाउनलाई अर्डर गरिएको कार्ड हो भन्छ। जस्तै यहाँ के भन्छ होला, खेक्सिल छङ्सो न, खेक्सिल भनेको ग्राहक रुमको छङ्सो अथवा सबै सुरु योसँग आधा भनेको के गर्नु, माग गर्नु। हुन्छ, माग गर्ने बेलामा सायोङ यो प्रयोग गरिन्छ भन्छ। के होला, जस्तै बेडसिट चेन्ज गरिदिनु, मेरोमा चाहिँ पिलो अलि मलाई होचो भयो, कहिलेकाहीँ त्यस्तो हुन्छ कि होइन, मलाई सिरानी होचो भयो, जाडो भयो, मलाई एउटा इबुल ल्याइदिनु अथवा मेरो चाहिँ बाथरुम सफा गरिदिनु भनेर माग गर्ने बेलामा प्रयोग गरिन्छ भन्छ। के भनेको त्यो भनेको यो मेकअप कादु भन्छ है त। हुन्छ, यसलाई चाहिँ मेकअप गरिदिनुहोस् भन्ने अर्थ। दुई नम्बरमा भन्दैछ खेक्सिल छङ्सो ना सबै सुरु के भन्छ खजर आल्ते। खजर आल्ते भनेको अस्वीकार गर्ने बेलामा सायद हामीदा त्यो भनेको हाउसकिपिङको मान्छेलाई नआउनुहोस् भन्न खोजेको हो नि त है। त्यो भनेको डिएनडी कार्ड सुरु गर्नु पऱ्यो है त। त्यो भनेको चाहिँ do not डिस्टर्बको कार्ड राख्नु भनेको चाहिँ यो छङ्सो अथवा सबै सुरलाई खजर आधा अस्वीकार गर्नु, त्यस्तो गर्नुको लागि चाहिँ डिएनडी कार्ड प्रयोग गरिन्छ। ख्यक्सिरे फिलियान मुल्फमे इरुङवा सूर्याङ्गुल छकिन छोङ्गियो। गेस्ट रुम बनाएर गइसकेपछि के के चिजहरू आवश्यक पर्छ, अब त्यसमा के के चिजहरू चाहिँ चाहिँदो रहेछ भनेर हाउसकिपिङबाट लिएर आउनको लागि बनाइएको कागजलाई चाहिँ यस्तो भन्छ है त। हुन्छ, त्यो तपाईँले रुम बनाउनु भयो अनि त्यहाँ के के चिजहरू चाहिने रहेछ त, त्यसलाई चाहिँ लेखिएको कागज भन्न सकिन्छ। त्यो चाहिँ के हुन्छ मेजु फोगोसा भन्छ, आवश्यक पर्ने कागजहरू। जु न्यु पेय पदार्थ, सुनेक के हो स्न्याक्स रहेछ, थुङ आदि फान्नेयोङ बिक्रीको लागि मुलफुमी फोगवान्दैन सामानहरू चाहिँ भण्डारण गरिने खेक्सीले गेस्ट रुमको छाकुन सानो नेङजाङ्गो तोनन साथै खुगदुरी त्यो चिजहरू चाहिँ छिन्यलद्वेन सर्भिस सम्मान निम्ति राखिने। छिन्यलद्वेदा भनेको त्यसमा सजाएर राख्ने, अनि सम्मान भनेको र्याक घर्रा त्यस्तो चिजलाई भनिन्छ भन्छ। फेरि एकचोटि के भन्छ होला, जु न्यु। अब न्यु भनेको जन्य पदार्थ भन्न सकिन्छ, जु भनेको जुस जन्य पदार्थ भन्न सकिन्छ, पेय पदार्थ, स्न्याक भइहाल्यो, थुङ आदि। फान्नेयुङ मुलफुम बिक्री वितरणको सामग्रीहरू चाहिँ फोगवानद्वेन भनेको भण्डारण गरिएको, खेक्सीले ग्राहक रुम के कस्टमर गेस्ट रुमको छाकुन नेङजाङको तोनन सानो खालको नेङजाङको अथवा खुगत दूरी भनेको यो दूरीहरू भनेको नि यिनीहरूलाई चाहिँ छिन्यालद्वेन सजाएर राख्ने सन्मान यो भन्छ। सन्मान भनेको के भन्ने, र्याक अथवा घर्रा हो भन्छ। भनेको त्यसलाई के भन्न सकिन्छ होला, खेक्सिलको मिनिबार भन्न सकिन्छ। ल बुझिन्छ त यो के गाह्रो छ। सबभन्दा पहिला मेकअप खादु भनेको चाहिँ के गर्नु रहेछ भने यो मेकअप गरिदिनको लागि गेस्टले होटललाई लेखिएको कागज हो। हुन्छ, त्यसमा चाहिँ मेरो रुममा यो यो चिजहरू चाहिँ बनाइदिनु पर्नेछ, त्यसलाई मर्मत गरिदिनुहोस् भनेर लेखिएको कागजलाई मेकअप कादु भन्दो रहेछ। डिएनडी भनेको चाहिँ do not डिस्टर्बको कार्ड बाहिर झुन्ड्याउनु, त्यसका लागि चाहिँ हाउसकिपिङ अथवा बारका मान्छेहरू रेस्टुरेन्टका मान्छेहरू चाहिँ नआउन्, डिस्टर्ब नगरून् भन्नलाई झुन्ड्याउने कार्ड। मेइदु फोको छ भनेको चाहिँ रुम बनाइसकेपछि त्यसमा के के आवश्यक छ भनेर हाउसकिपिङलाई दिने कागज भयो। खेक्सिल मिनिबार भनेको चाहिँ जुस अथवा स्न्याक्सहरूलाई के गर्ने राख्ने एउटा सानो खालको फ्रिज हो भन्न सकिँदो रहेछ। ल मुनफाममा चाहिँ फानमाल आएछ। फानमाल भनेको चाहिँ अब यो फानमालको बारेमा अब पढाउनु भनेको चाहिँ के होला, घरको बारेमा परिभाषा दिए जस्तो देखिन्छ। घर भनेको परिवारहरू आफ्नो बस्ने ठाउँ हो भने जस्तो हुन्छ। फानमाल भनेको के हो, ठाडो भाषा त हो नि होइन र। कोरियामा प्रयोग गरिने आफू अथवा आफूभन्दा तलका मान्छेहरूलाई प्रयोग गरिने भाषालाई फानमाल भनिन्छ। अब फानमालको यहाँ चाहिँ के गरिदिएको छ भने वर्गीकरण गरिदिएको छ। जस्तै सामान्य वाक्यमा कसरी फानमाल प्रयोग गर्ने, प्रश्नात्मक वाक्यमा कसरी फानमाल प्रयोग गर्ने, अनि के होला प्रस्तावमूलक वाक्यमा कसरी प्रयोग गर्ने र अनुरोधात्मक वाक्यमा कसरी प्रयोग गर्ने भने। अब दुई तिनवटा चिजहरू हामीले पढिसकेको छ। जस्तै सामान्य वाक्यमा छ भने इन्फर्मल वाक्यको योलाई हटाएपछि त्यो त्यसै के होला इन्फर्मल बन्छ अथवा फानमाल बन्छ। यो हटाउने त हो नि हुन्छ। छनन फाबुल मगयो भन्नुपर्छ ठुलाहरूको अगाडि, साना मान्छेहरूको लागि छनन फाबुल मग भन्ने भइहाल्यो। यो हटाइदिएपछि त्यो सामान्य नर्मल खालको फुलस्टप भएको वाक्य ठाडो भाषा बन्छ। अब कोही प्रश्नात्मक वाक्यमा चाहिँ अयो आयो लगाएर क्वेसन गरिएको छ भने चाहिँ योलाई हटाएर क्वेसन मार्क मात्रै लगायो भने पुग्छ। अन्जे फाप मग भयो भने त्यो चाहिँ ठाडो भाषा भइहाल्यो। अन्जे खा कहिले जाने त्यो भइहाल्यो। त्योभन्दा बाहेक यहाँ अरू एक दुईवटा चाहिँ क्वेसन गर्न सक्छ। यहाँ के क्वेसन गर्न प्रयोग गरिने अरू फानमालहरू छन्, नुन्या र न्या भन्दो रहेछ। हुन्छ, अन्जे खान्या हुन्छ, खादाको पछाडि ना, मक्ताको पछाडि उन्या, अन्जे मगुन्या, यो बुसानतिर धेरै प्रयोग गरिन्छ। अर्को नि र उनी भन्ने पनि छ, यो नि क्वेसन गर्नलाई नै प्रयोग गरिने चिज हो। हुन्छ, ओनुल खाने आज जाने हो भनेर सोधेको है त। इग मग्नी इग था मग्नी त्यो भनेको होला यो सबै खाने भनेर आफूभन्दा सानो मान्छेलाई क्वेसन सोध्ने बेलामा प्रयोग गरिने चिज हो।
प्रस्तावमूलक वाक्यमा ठाडो बनाउनु पर्यो भने के गर्ने होला? जा गर्ने त नि, हुन्छ। बसिदा उसिदाको ठाउँमा ठाडो बनाउनु पर्यो भने के गर्ने हो? जा, मक्जा, खाजा, थाजा, उनीहरू थाजाङ्गै थाजा, आज साइकल चढाउँ। आफूभन्दा ठाडा मान्छेलाई भन्ने हो भने से उसेको फानमाल मैले पहिल्यै पढाइसकेको छ। यसले के हुन्छ होला? से उसेको फानमाल भनेको अ आ य हे रा, मगरा, खारा, खारा भन्न पर्यो भने प्रयोग गरिने चिज हो। ल, यसको के परिभाषा लेखिनँ मैले, के भन्छ होला माथि? फानमाल चाहिँ छक्सिक भनेको चाहिँ औपचारिक ठाउँ भन्छ, अनि फी जोडेपछि त्यसले अनौपचारिक भन्छ। अनौपचारिक ठाउँ भनेको चाहिँ जहाँ अब कोट प्यान्ट लाउनु पर्दैन भने जस्तो है त, हुन्छ। आफूभन्दा आदरार्थी मान्छे छैन, त्यहाँ फर्मालिटी पुरा गर्नु पर्दैन भने त्यसलाई चाहिँ अनौपचारिक ठाउँ भन्छ। साङवाङ भनेको अवस्थामा आरे सारामिना, आरे साराम भनेको आफूभन्दा सानो मान्छे भन्न खोजेको है त। तल्लो तलामा बसेको मान्छे हो त होइन, तल्लो तलामा बुवा पनि बसेको हुन सक्नुहुन्छ, आफूभन्दा तलको मान्छे उमेरमा हुनसक्छ, पदमा हुनसक्छ, त्यस्तो मान्छे। अथवा त्यो छिन्गुनान भनेको घनिष्ठता भएको मान्छे, नजिकको मान्छे भन्न खोजेको है त। नजिकको ख्वान्गे, ख्वान्गे भनेको सम्बन्धको साराम एगे मान्छेलाई चाहिँ नोफिरियानन उइदोगा अप्सी भन्छ। ल के भनेको होला? नोफिरियानन भनेको उच्च बनाउने, त्यसलाई अर्को बनाउने, उइदो भनेको मनसाय, अप्सी भनेको नभई, हुन्छ। त्यसलाई चाहिँ उच्च बनाउने मनसाय नभई सुनन प्रयोग गरिने माल्लो भाषाको रूपमा इल्वान्जकुरो साधारण रूपमा के भन्छ होला? छुङ्ग्याल, छुङ्ग्याल भनेको अन्तिम भनेको, अमी भनेको चाहिँ व्याकरणको रूपमा मात्रै प्रयोग गर्न सकिन्छ। छुङ्ग्याल अमी भनेको अन्तिमको व्याकरणमा, जस्तै छनन फाबुल भनन्जेलसम्म चाहिँ त्यो आदरार्थी हो कि फानमाल हो भनेर थाहै हुँदैन। छनन फाबुल के त अनि त्यो लास्टको व्याकरणमा भन्न खोजेको है त। उयोमा चाहिँ के गरिन्छ होला? खुबियल दैन्दा, खुबियल दैन्दा भन्दा अन्तिमको व्याकरणमा चाहिँ छुट्याइन्छ। खुबियल दादा भने के गर्नु? छुट्याउनु, अन्तिमको व्याकरणमा छुट्याइन्छ। आ अ, यो आ भनेको चाहिँ के होला? फुल स्टपमा प्रयोग गरिने ठाउँमा प्रयोग गरिन्छ, सामान्य वाक्यमा प्रयोग गरिन्छ। जस्तै छनन फाबुल मग, म भात खान्छु। छनन ओनुल खा, म आज जान्छु। अब खा मात्र चाहिँ कसरी भएको होला? खाएको पछाडि चाहिँ आयो हो नि त जोड्नु पर्ने। अब यो नलेखिकन ठाडो बनाउनु पर्ने, यहाँ दुईवटा आ भयो, त्यो भएर के मात्रै गरिन्छ? आ मात्रै गरिन्छ भन्छ। जस्तै फोदा, फोदा भनेको हेर्नु हुन्छ। जस्तै म चाहिँ छनन यङ्ग फा हुन्छ, फोदाको पछाडि के हुँदो रहेछ? फा हुन्छ। जुदा भयो भने के हुन्छ होला? जुवा, इग इग छ जुवा, यो चाहिँ मलाई देऊ हुन्छ। त्यसो भन्नु पर्यो भने अ आ गरिँदो रहेछ। नुनिया र उनिया भन्ने चाहिँ क्वेसन गर्नलाई प्रयोग गरिन्छ। अनि चाहिँ खान्या गर्छ है त। हुन्छ, के रहेछ? एक्सन भर्ब छ भने चाहिँ मगुन्या, नु न्या गरिन्छ। यसको चाहिँ न्या मात्रै पनि गरिन्छ। एक्सन भर्बमा के छैन भने, सरी यो के भन्छ, भवेल एन्डिङमा, भवेल एन्डिङ छ भने चाहिँ नुनिया अथवा न्या गरिन्छ। अन्जे खान्या, अन्जे खानुन्या गर्छ है त। हुन्छ। अब जुदा भयो भने के हुन्छ होला? अन्जे जुन्या अथवा अन्जे जु नुनिया गरिन्छ भने कन्सोनेन्ट एन्डिङ छ भने चाहिँ उनिया प्रयोग गरिन्छ। हुन्छ। मक्ताको पछाडि भयो भने मगुन्या, थाक्ता भयो भने थाक्कुन्या हुन्छ। क्वेसन गर्नलाई प्रयोग गरिने चिजहरू नि र उनी पनि क्वेसन गर्नलाई नै प्रयोग गरिन्छ। भवेलमा इन्डिङ छ भने नि, कन्सोनेन्टमा इन्डिङ छ भने उनी गरेर क्वेसन गर्न सकिन्छ। हुन्छ। जस्तै हान्गुकहरू फेउनी हुन्छ, फेउदाबाट के गर्ने रहेछ? फेउनी भनेर क्वेसन गर्ने, कोरियन भाषा सिकेको भनेर ठाडो रूपमा सोध्नलाई प्रयोग गरिन्छ। जाले के भन्छ होला? बसिँदा प्रस्ताव गर्नुपर्ने वाक्यहरू छन् भने सँगै गरौँ भन्नलाई प्रयोग गरिने चिज भयो। खाची खाजा धेरै भइसक्यो। अ रा चाहिँ केही काम अराउनु पर्यो भने, आदेश गर्नुपर्ने ठाउँ छ भने आफूभन्दा साना र आफ्नै उमेरका साथीहरूलाई काम लगाउनु पर्यो भने यस्तो गर्ने गरिन्छ। यो हजुरबालाई भन्नु पाइन्छ त? छाङमुल थाहा र त्यो भनेको एकदम ठाडो हो हुन्छ। सकेसम्म आफ्नै उमेरको आफूले केही भए पनि आदर गर्नुपर्ने मान्छे छ भने पनि यस्तो गर्नु पाइँदैन, सेउ सेउ नै भन्छ। हुन्छ। एकदमै जस्तै कोरियनहरूले हामीलाई काम लगाउनु पर्यो भने यसो भन्छ है त। खाजो वारा, खाजो ओदा भनेको के गर्नु? खाजो ओदा भनेको लिएर आउनु हुन्छ। खाजीको ओदा हो नि त खाजै खाजो, अनि ओदालाई चाहिँ के गरेको रहेछ भने वारा भन्छ है त। हुन्छ। अ आ य ए रा प्रयोग गरेको त नि है त। खाजो वारा लिएर आइज हुन्छ। खाता जुरा के भन्छ होला? खाता ज्वरा है त। जुत्ताको पछाडि ज्वरा ल्याएर देऊ भनेको नि है त। सुङ्गी आदि इत्यादि। फानमाल छुङ्ग्याल अमिदा, फानमाल ठाडो भाषाको, छुङ्ग्याल भनेको अन्तिम, अमी भनेको व्याकरण हो भनेर लेखेको रहेछ। ल तल पनि यस्तो यो पनि हेर्नुपर्ने रहेछ।
ढङ्समुन भनेको सामान्य वाक्य भनेको, फुल स्टपको वाक्यमा के गरिँदो रहेछ? आ र अ जोडिँदो रहेछ भिएसटीको पछाडि, ठिक छ। जस्तै सिकाउनु, सिका भन्नु पर्यो होला, सिकाउनु पर्ने मान्छे चाहिँ आदरार्थी छैन भने के भन्नुपर्छ होला? होइन, सिकाउँछु भन्नु पर्यो, हुन्छ। त्यो क्वेसन नगरौँ है त, हुन्छ, प्रस्तापन नगरौँ, सिकाउँछु भन्नु पर्यो। तर के होला, आफूले आदर गर्नुपर्ने मान्छे छैन भने के भन्नुपर्छ होला? खारुची। किन मैले यो लेखेको भने आ र य मात्रै हो त, य र हे पनि छ नि त होइन, त्यो भएर के लेख्ने होला? खारुछ्य गरिन्छ। जस्तै छनन होन्जा सानिका ठिक छ योरी हे, ठिक छ भनेको स्वयं आफैले योरी हादालाई प्रयोग गर्नु पर्यो भने के लेख्ने? योरी हे, हुन्छ, हेमा मात्रै इन गर्नु पर्यो। योरी हे म खाना बनाउँछु भनेर कसैलाई भन्नु पर्यो, तर त्यो मैले भन्ने मान्छे चाहिँ के छ, ठाडो बोल्नु पर्ने मान्छे छ भने योरी हे भन्न सकिन्छ। अर्को के रहेछ यहाँ? छङ्युमुन भन्छ। छङ्युमुन भनेको चाहिँ प्रस्तावमूलक वाक्य भनेको, जस्तै प्रस्तावमूलक वाक्यमा चाहिँ बसिदा र उप्सिदा नभए पनि यसले पनि काम चलाउन सकिन्छ भनेको के थियो होला? अगाडि चाहिँ खाची हाम्के जस्ता शब्दहरू छ भने बसिदा उप्सिदा भन्नै पर्दैन भनेको नि, हुन्छ। ओनुल सुरुल, ओनुल खाची सुरुल मास्यो भन्यो भने के बुझिन्छ होला? आज सँगै रक्सी पिउनै भनेको हो भनिन्छ नि त है। त्यसका लागि चाहिँ खाची खा भन्यो भने सँगै जाउँ भन्ने नै बुझेको। जस्तै ओनुल खाची खा भन्यो भने के बुझ्ने? आज सँगै जाउँ नै हो, प्रस्तावै गरेको हो एउटा हुन्छ भने अर्को चाहिँ जा पनि प्रयोग गर्न सकिन्छ, खाची खाजा खाची मक्चा भन्न सकिन्छ। उइमुन भनेको प्रश्नात्मक भनेको, उइमुन भनेको प्रश्नात्मक वाक्यमा के के हुँदो रहेछ? यो अ अ आ अ पनि हुन्छ भनेको नि। जस्तै सबभन्दा पहिला चाहिँ इन्फर्मल वाक्यमा अयो र आयो लेखेर फुल स्टप लेख्न पनि सकिन्छ भने अयो र आयो लेखेर प्रश्नात्मक पनि बनाउन सकिन्छ। अनि यो काटेर यो फुल स्टपको वाक्य बन्छ भने यो काटेपछि यो पनि प्रश्नात्मक वाक्य बन्छ नि त है। जस्तै ल इल्चिक, अब आदरार्थी वाक्य छ भने चाहिँ यस्तो सोधिन्छ, इल्चिक मगर चाँडै खानुहुन्छ। अब आदर गर्नुपर्ने मान्छे छैन भने चाहिँ यसो गर्न सकिन्छ भनेको, इल्चिक मग चाँडै खान्छस् भनेर सोधेको है त। हुन्छ, यस्तो पनि हुँदो रहेछ, कस्तो यस्तो पनि हुँदो रहेछ भने अरू चाहिँ के रहेछ, नुनिया र उनिया पनि हुँदो रहेछ। अन्झै खानुहुन्या कहिले जाने भनेको भनेर सोध्न पनि सकिँदो रहेछ। अर्को प्रश्नात्मक कुरा चाहिँ नि र उनी पनि रहेछ। हुन्छ, यो बुसानतिर अलिक बढी साथुरी भन्छ कि यो है, ठाडो भाषा भन्छ। अलि मौलिक भाषाहरू धेरै नभएको ठाउँहरू, भाषा परिवर्तन भएका ठाउँहरूमा धेरै यस्ता शब्दहरू बोलिन्छ। जस्तै हाम्रो भाषामा पनि अलिक केही शब्दहरू छन् जो पहिला थिएनन्, अहिले सुन्न पाइन्छन् नि त है। सकिन्छ नि होला। सुड्डो भनेको के हो? यो पहिला थियो त यस्तो भाषा थिएन नि त होइन। अब अहिले के हुँदै आएको, अपभ्रंशित हुँदै आएको भाषा हुन्छ। त्यस्तो भाषा शब्दलाई चाहिँ यो बुसानतिर धेरै त्यस्तो भाषा प्रयोग गरिन्छ है त। हुन्छ, थाहा छ सुड्डो भनेको? आफूभन्दा अलिकति उमेर गएको मान्छे हुन्छ, त्यसलाई हेपेर भन्नु पर्यो भने अब अहिले त बुवालाई भन्ने चलन छ, हाम्रो सुड्डोले सुन्दै सुन्दैन। ल अर्को न्याङन्याङ मुन भन्छ है त। न्याङन्याङ भनेको आदेश गर्नुपर्ने वाक्यहरूमा चाहिँ सेयो उसेयो, सिप्सियो उसियो उसिप्सियो र अ आ य ए रा तिन स्टेपको हुन्छ है त। सिप्सियो उसिप्सियो असाध्यै धेरै आदर गर्नुपर्ने मान्छेलाई, सेयो उसेयो ठिक्क आदर गर्नुपर्ने मान्छेलाई, आदर गर्नु नपर्ने मान्छे छ र काम लगाउनु पर्यो भने अ आ य हे रा। ल जस्तै भाइलाई खाना बना भन्नु पर्यो भने के भन्नुहुन्छ होला? योरी हेरा हुन्छ, आधा आयो भने हेरा गर्नु पर्यो। यो पानी पिउ भन्नु पर्यो भने मुरुल मास्यरा यरा गर्नु पर्यो नि त है, मुरुल मास्यरा भन्नु पर्यो। अब आ जस्तै पुछ भन्नु पर्यो भने के भन्नुहुन्छ होला? थाक्का रा, थाक्ता, थाक्काको पछाडि फाछीमा यो थाक भएपछि के गर्नु पर्यो होला? थाक्का रा भन्नु पर्यो है त, पुछ भन्नु पर्यो हुन्छ। इप्ता आयो भने के भन्नुहुन्छ होला? लगाउनु। अब इप्ता आयो भने यहाँ के छ? लाइट भवेल छैन, त्यो भएर के लेख्नु पर्यो? इबरा, यो पालि इबरा भन्छ है त। त्यस्तो शब्दहरू रहेछ। पहिला यतापट्टि अलिकति हेरौँ है त। अब यसको बारेमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, एउटा ने हुन्छ, अर्को चाहिँ ए हुन्छ, अनि अर्को चाहिँ उङ। अब मसँग बेसिक पढेको साथीहरूलाई मैले भनेको छु, एउटा हानियो हुन्छ अनि अर्को चाहिँ हानि हुन्छ है त। हुन्छ। अब त्यो उङ भन्ने शब्द चाहिँ जस्तै साउजीले हानियङ नवीन भन्यो भने भन्नु पाइन्छ त? पाइँदैन। साउजीले भन्यो भने के भन्नुपर्छ होला? ने ए हान्यङ आसेयो भन्नु पर्यो हुन्छ। त्यो चाहिँ आदरार्थी देखाएको। तर तपाईँले 안녕하십니까 사장님 भन्नुभयो भने त्यसले ने र ए नभन्न पनि सक्छ। के भन्छ होला? भन्न सक्छ। त्यो भनेको चाहिँ त्यो ठाडो भाषामा एक्सेप्ट गरिएको कुरा हो। 밥 먹었습니까? खाना खानुभयो भनेपछि उसले के भन्न सक्छ? हुन्छ, त्यो खाएँ भनेको हुन्छ, त्यो पोजिटिभ कुरा देखाएको। तर चाहिँ हुन चाहिँ के हो, ठाडो मान्छेको अगाडि पोजिटिभ कुराहरू देखाउनु पर्यो, हस् भन्नु पर्यो। ने भनेको है त हुन्छ। यो भनेको चाहिँ ने भनेको जस्तै साउजीलाई भन्नुहुन्छ नेइल इर आगो सिप्ची हाल्छौँ नि त, सेवा त दियो, सिधा भनेको आराम गर्नु, सेवा त दियो भन्यो भने भोलि चाहिँ आराम गरे पनि हुन्छ भन्यो भने त्यसले के भन्छ होला? त्यो भनेको हुन्छ भनेको भन्नु खोजेको है त। आदरार्थी रूपमा चाहिँ आनियो भनिन्छ। साउजीलाई केही कुराहरू इग्नोर गर्नु पर्यो अथवा बुवाले भनेको कुराहरू तपाईँलाई त्यो विषयमा होइन भन्न मन लाग्यो भने आनियो भन्छ भने साउजीले अथवा आफूभन्दा ठुला मान्छेहरूले चाहिँ होइन भन्नु पर्यो भने आनियो नभनिकन आनी भन्छ है त। हुन्छ, अब कतिको मान्छे रिसा छ त्यो अनुसार हुन्छ। हानी हान्दे भन्छ है त। हान्दे भनेको हुँदैन भनेको नि। यो चाहिँ ठाडो भाषा प्रयोग गर्ने। ख्याप्सिक छ भनेको औपचारिक ठाउँबाट चाहिँ सायङ आन ए आनियो ए थेउङ हानु। थेउङ हानु भनेको प्रतिक्रिया गर्ने, हिजो भर्खर पढेको होइन हामीले, के भन्छ? प्रतिक्रिया गरिन्छ भनेको रहेछ। ल के रहेछ? औपचारिक ठाउँमा चाहिँ प्रयोग गरिने ए र आनियो ए आनियोलाई चाहिँ यसरी चाहिँ प्रतिक्रिया गरिन्छ भने साङ्दे फाङ्गी, साङ्दे फाङ्गी भनेको दोस्रो पक्ष चाहिँ मुन्दुन मारे, मुत्ता भनेको सोधेको भाषामा खुङजङ छकुरो, खुङजङ छकुरो भनेको अस्वीकार गर्ने, थेदा पाल्दैनन्, के होला होइन, खुङजङ छकुरो सकारात्मक थेदा पाल्दैनन्, सकारात्मक प्रस्ताव गर्ने के अरे जवाफ गर्ने बेलामा चाहिँ अनि फुजङ छकुरो भनेको चाहिँ नकारात्मक थेदा पाल्दैनन्, जवाफ दिने बेलामा चाहिँ आनिरुल सायङ हान्दा। ल फेरि एकचोटि के भनेको रहेछ? ख्याक्सिक थे एस सायङ आनन्द औपचारिक वाक्यमा प्रयोग गरिने ए आनियो ए थेउङ हान्दा, ए आनियोमा चाहिँ प्रतिक्रिया गरिन्छ। साङ्दे भाङ्गी दोस्रो पक्षले मुन्दन सोधेको माल ए खुङजङ छकुरो भनेको नकारात्मक रूपमा थेदा, सकारात्मक रूपमा यो खुङ आएपछि मलाई नकारात्मक आइरहेछ है त। सकारात्मक रूपमा चाहिँ जवाफ दिने बेलामा उङ र फुजङ छकुरो, फुजङ आधा भनेको नेगेटिभ गर्नु, फुजङ छकुरो भन्यो भने चाहिँ नकारात्मक रूपमा थेदा पाल्दैन आनिरुल सायङ हान्दा। गाले क्वेसन गर्दैछ नेइरुल नुच्चीमा के भन्न खोजेको होला? खास चाहिँ नुच्चीमा चाहिँ हो भन्न खोजेको है त। हुन्छ, अब यसको पछाडि चाहिँ नुच्चीमा रा लेख्न पनि सकिन्छ, त्यो भनेको धेरै ढिला नगर भन्छ। अनि यसले चाहिँ के भन्छ भने ल अब यो हुन्छ भन्न खोजेको नि त होइन, उसको प्रस्तावलाई म हुन्छ त्यसै गर्छु भनेर उसले पोजिटिभ रूपमा लिएर अनि के भन्छ होला? इल्चिक ओल्के। अब योभन्दा पछाडि के थियो होला? यस्तो थियो नि त खासमा होइन, के हो गर्छु इल्चिक ओल्के हो भन्न खोजेको हो, तर यस्तो नभनिकन इल्चिक ओल्के भन्दो रहेछ। अर्को छनवल ख्यास क्वेसन गरेको है त, छदाबाट बन्द गर्नु भनेको, अनि यहाँ चाहिँ के भन्छ होला खस मात्र लेखेको छ क्वेसन गर्ने बेलामा, उयोबाट क्वेसन गरेको भनेको नि उइमन मुनमा यहाँबाट क्वेसन गरेको भन्छ है त। यताबाट पनि गर्नु पर्यो भने के लेख्छ होला? खसुनी गर्नु पर्यो है त। हुन्छ, ख्यात्तामा फाचिन्छ, त्यो भएर उनी लेखेर ख्यासुनी बन्द गरिस् नि भन्नु पर्यो। हानी हान ख्यास के गरेको छैन, बन्द गरेको छैन भन्छ है त। हुन्छ, यो भाषा चाहिँ ख्यादा अन गर्नु, हुन्छ, अन गरेको छैन भन्नु पर्यो। यो भाषा चाहिँ धेरै सुन्न पाइन्छ कि हामीले कोरियामा, यो खै बुकमा त्यस्तो धेरै पढेको चाहिँ हामीले छैन, हामीले चाहिँ यो चाहिँ धेरै पढेको छ, यो होइन औपचारिक भाषाहरू चाहिँ धेरै पढेको छ, तर प्रयोग चाहिँ यो धेरै हुने भएको भएर अनि के भन्यो के भन्यो जस्तो हुन्छ।
ड्रामा नबुझाइ कारण।
यही ड्रामाहरूमा यो कारण पनि हो। अनि फेरि ड्रामाको भाषा चाहिँ अलिकति के हुन्छ नि, ग्रामरहरू पनि हामीले नपढेका ग्रामरहरू हुन्छन्। जस्तै लेभल 5 लेभल 4 तिर पुगेकोमा साथीहरूले पढ्ने ग्रामरै अर्कै हुन्छ, यो मात्रै होइन। ग्रामर थप एउटा ग्रामरको पछाडि अनि अन्य ग्रामरहरू जस्तै अहिले हामी जस्तै के हुन्छ होला खाया गेसयो भनेर लेख्छ नि होइन, खाया गेसयो भनेको चाहिँ दुईवटा ग्रामर जोडिएको छ, खादाको पछाडि या आधा ग्रामर एउटा जोडिएको छ अनि गेट अर्को जोडिएको छ नि त होइन। त्यस्ता जोडिएका एङ्गल भएका ग्रामरहरू धेरै युज भएको हुन्छ, त्यही भएर अलिक गाह्रो लाग्छ है त। अनि यो पनि हो, ठाडो भाषा प्रयोग गरेको हुन्छ। सित्तुरुल सेगसुरु, से भनेको नयाँ, सेगसुरु भनेको नयाँ, नयाँको रूपमा भनेको नि खेचे हे भन्छ। आएको कहाँबाट होला? खेचे आधाबाट आएको, अनि खेचे हे भनेको परिवर्तन गरे भनेको है त। पछाडि भन्दैछ के होला? खेचे हे परिवर्तन गर्नु भनेको नि हुनसक्छ। हुन्छ, मेल हरेक दिन छाजन गर्नु थाको होइसाए खानी कहाँबाट आएको होला? खादाको पछाडि चाहिँ के भयो व्याकरण प्रयोग गरेको रहेछ, नि र उनी व्याकरण प्रयोग गरेको छ, भवेलमा इनी भएको भएर खानी लेखेको है त। अब यो क्वेसनमा के भन्नुपर्छ होला? हरेक दिन साइकल चढेर अफिसमा जान्छस् भन्नु पर्यो है त, ठाडो भाषा भन्नु पर्यो। मेङ्जलेन उरी छिबे मोयस, मेङ्जल चाडमा चाहिँ हाम्रो घरमा जम्मा भएर खाच्छी उम्सीको मान्दुल्दा। अब मान्दुल्दाबाट आएको रहेछ, जा आएको छ भने चाहिँ बनाऊ भनेको रहेछ, तर अगाडिको मान्छे चाहिँ आदर गर्नु नपर्ने मान्छे भएको भएर मान्दुल्दा गरेको। मेङ्सावा हमके सायङ देल्तेन, मेङ्सा नाउनसँग सँगै जोडिने बेलामा चाहिँ के रहेछ? इया ए यङथे, यङथे भनेको अवस्था, दैन्दा अवस्था हुन्छ भन्छ। अब मेरो नाम नबिना कसरी भएको हो भने हुन चाहिँ खास न बिन हो। अब यो नाउनको पछाडि चाहिँ फानमाल प्रयोग गर्नु पर्यो भने के जोड्दो रहेछ भने यहाँनिर यो अब जस्तै राजु छ भने चाहिँ राजुको पछाडि के लेखिँदो रहेछ? राजु या गरिँदो रहेछ है त। हुन्छ, त्यो नामलाई बोलाउनु पर्यो भने राजु या इरिवा भन्छ। अब मेरो चाहिँ यहाँ फाछिम भएको भएर नवीन ई अनि पछाडि के लेखेको रहेछ? या रहेछ। अब नवीन या भयो है त। अनि त्यसको सर्ट फर्म चाहिँ घटाउँदै जाँदाखेरि अथवा छोटो रूपमा भन्दै जाँदाखेरि चाहिँ नवीन यो ई चाहिँ हटाएर नवीन या भएको। अब नवीन या हुँदा हुँदै अनि त्यो नवीना भएको है त। हुन्छ, त्यसरी चाहिँ बोलाउँछ भन्न खोजेको है त। हुन्छ, ठाडो भाषामा के अरे नाउनको पछाडि चाहिँ बोलाउनु पर्यो भने त्यसो गर्नु। अनि राजुया भनेपछि हाम्रो एकजना साथीले नामै राजुया राखेको छ, अहिले फेसबुकमै हेऱ्यो भने राजुया छ नाम, बोलाउन सबैलाई सजिलो हुने। जस्तै तपाईँहरूको नाममा पनि यही हो बोलाउनेमा गएर जाने। त्यो विष्णु छ भने विष्णु या हुन्छ। अब तपाईँहरूको नाम सम्झेर आफै मेरो नाम के हुँदो रहेछ भन्न ठान्नुहोस्। के भन्छ होला? यगिनन फिफुमछिल या भन्छ। फिफुमछिल भनेको चाहिँ के हाउसकिपिङको रुम हो भनेको रहेछ है त। हुन्छ, इगन थेखल्ले या, यो चाहिँ थेखल्ले हो भन्ने अर्थ हुन्छ। नाउनको पछाडि यस्ता चिजहरू लेख्यो भने यस्तो हो भनेर लेख्न सक्यो। फोगिवा खाची मुन्जाङ्गुल फाकुसे उदाहरणमा जस्तै वाक्यलाई परिवर्तन गर्न सक्छ। छायासिनन खेक्सी रहेछ छङ्सो हेयो। अब यो चाहिँ वाक्य हो, नर्मल वाक्य हो। यो उहाँ चाहिँ त्यहाँ सरसफाइ गर्दै हुनुहुन्छ भन्नु पर्यो भने हेयोको योलाई हटाएर के लेख्नु रहेछ? हे मात्र लेख्नु रहेछ है त। छायासिनन खेक्सी रहेछ छङ्सो हे, उहाँ चाहिँ खेक्सिलमा सफा गर्दै हुनुहुन्छ भन्छ। ल यसलाई ठाडो भाषा बनाउनु त के भन्छ होला? सुलिप्फ वा मोक्यो खाउन। मोक्यो खाउन भनेको नुहाइसकेपछि लगाउने ग्राउन्ड भनेको अलि हे थुम्निका भन्छ। थुदा भनेको राख्नु भनेको नि। अब के लेख्नुपर्छ होला? यहाँ क्वेसन गर्नु पर्यो। त्यहाँ क्वेसन गर्नु पर्यो भने के हुन्छ? सुलिप्फ वा मोक्यो खाउन अधिए। अब तुदाको पछाडि तुनी भनेर लेख्न पनि सक्यो, अनि त्वा गरेर क्वेसन गर्न पनि सक्यो नि त है, अ आ गर्न पनि सक्यो। अनि तुदाको पछाडि चाहिँ नुनिया गर्न पनि सकिन्छ, अधिए तु नुनिया गर्न पनि सकिन्छ। यो चाहिँ के हो? अप्सनल हो, न्या मात्रै लेख्न पनि सकिन्छ। दुई नम्बरमा छङ्सो आगि जाने खेक्सिल सुइचिरुल छन्बु, छन्बु भनेको सबै है त। हुन्छ, खसेयो भनेको रहेछ। अब सेयो सेयोको ठाडो भाषा भनेको चाहिँ अ आ य ए रा हो। के लेख्नुपर्छ होला? हुन्छ, अब यो कहाँबाट आएको छ भन्दा पहिला खदाबाट आएको। खदाको पछाडि के लेख्नु पर्यो होला? ख नै छ, खरा गर्नु पर्यो है त। हुन्छ, य नै भएको भएर खरा गर्यो भने हुन्छ। तिन नम्बरमा छिम्दे मिथुल, छिम्दे मित बेडको तलपट्टि चाहिँ छङ्सो हे हानिका सरसफाइ गर्नुपर्ने भएकोले छिम्देरुल खाच्छी। अब थुल्दाबाट आएको है त। थुल्दा भने के गर्नु? उचाल्नु। अब बसिँदा नबसेको व्याकरण भएको भएर ल हटेर थुप्सिँदा भएको। अब यसलाई जा प्रयोग गर्नु पर्यो भने के गर्नुपर्छ होला? थुल्जा गर्नु पर्यो, किनभने जमा चाहिँ ललाई हटाइरहनु पर्दैन। खाँची थुल्जा भन्यो भने सँगै उचालौँ भनेको। तल छङ्सो थोगु हामे, छङ्सो थोगु हाम सरसफाइको औजारहरू राख्ने भाँडोमा खेखल्ले वा खेखल्ले र सेजे, सेजे भनेको सरफ नसयो भने, नसयो भनेर यो के होला? नसय फुल स्टप रहेछ। के लेख्नुपर्छ होला? न अस राखे मात्रै भन्नु पर्यो, योलाई हटाइदियो भने पुग्दो रहेछ। अब यहाँ अरू कुनै प्रस्तावमूलक केही भएको भए अन्य व्याकरण प्रयोग गर्न सकिन्छ। ठिक छ यो? ठिक छ, अलिक छिटो भयो, बुझिएको छ? प्रस्तावमूलक छ भने अ आ य ए रा गर्ने होइन, के भन्छ आदेशात्मक छ भने अ आ य ए रा गर्ने, प्रस्तावमूलक छ भने जा पनि हुन्छ, अ र आ पनि हुन्छ। खाँची मग भन्यो भने सँगै खाउनै भनेको अ आ पनि हुन्छ। अनि प्रश्नात्मक छ भने अ आको पछाडि क्वेसन मार्क पनि हुन्छ, नि र उनीको पछाडि क्वेसन मार्क गर्न पनि सकिन्छ, अनि नुनिया र उनियाको पछाडि क्वेसन मार्क गर्न पनि सकिन्छ। अनि अर्को एउटा के रह्यो? सामान्य वाक्य छ भने योलाई हटाइदिने। खुरिमुल फोगो फोगिवा खाच्छी माले बस्यो। ल के भन्छ? खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाच्छी उदाहरणमा जस्तै मारेबोसे उदाहरणमा जस्तै कुराकानी गरिहेर्नु। खेक्सिल 청소가 끝나면 객실 ग्राहक रुमको सरसफाइ सकियो भने छाङमुनुल ताक्कुसेयो भनेको रहेछ। अब ताक्कुसेयोलाई के भनेको रहेछ? थाक्का भन्छ। अब थाक्काको पछाडि थाक्कारा गर्न पनि सकिन्छ भनेको है त। त्यही हो, 객실 청소가 끝나면 छाङमुनुल थाक्का, ए थादा रहेछ। थादा भनेको बन्द गर्नु भनेको रहेछ। थाकुरा होइन, थादा रहेछ, बन्द गर्नु भनेको। उदाहरणमा लेखेको कुरा एउटा चाहिँ के हो, फोगी त्यहाँ लेखेको रहेछ। यो चाहिँ उदाहरणको रहेछ है त। के रहेछ? 청소가 끝나면 खतम होइन, उदाहरण छैन नि त माथि है, होइन यहाँ चाहिँ उदाहरण फोगी लेखेको भएर चाहिँ होइन। जस्तै किनभने खतनुल छिरा छ, यहाँले चाहिँ छाङमुनुल थात्ता छ। ल एक नम्बरकै बनाउनु पर्यो भने के बनाउनुहुन्छ होला? 청소가 끝나면 खतनुल, अब छिसेयो छ, छिसेयोलाई ठाडो बनाउनु पर्यो भने चाहिँ छ हुन्छ, अ आ य ए रा हो नि त होइन। अनि छिको इ भएको कारणले चाहिँ के गर्नुपर्छ होला? छ रा गर्न सकिन्छ अथवा छ मात्रै पनि भन्न सकिन्छ। यसो गर भन्नु पर्यो। एक नम्बरमा के भन्छ होला? मिनी बाए सेङसु, सेङसु भनेको पिउने पानी है त, पिउने पानी। मेदब्यङ के होला? नसुम्निका कतिवटा राख्यौ भनेर सोधेको हो नि त है। अब यसलाई क्वेसन गर्नु पर्यो भने के भन्नुहुन्छ होला? नथाको पछाडि ननु नि ननु न्या गर्न पनि सकिँदो रहेछ, अनि न अ गरेर पनि क्वेसन गर्न सकिँदो रहेछ, अनि न को पछाडि अर्को एउटा चाहिँ उनी। ल यो तिनवटै हुँदो रहेछ, क्वेसन गर्न सकिँदो रहेछ। हुन्छ, यो बुझिन्छ? कहाँ फाचिम छ, फाचिम भएपछि के लेख्ने? फाचिम भएपछि उनिया गर्नु पऱ्यो होइन। ल अनि नथाको पछाडि न अ गर्न पनि सकिन्छ, अनि निमा चाहिँ न उ नि गर्न सकिन्छ। छ नि, फाचिम छैन भने पो नुनिया र निया मात्रै छ। फाचिम छ भने के गर्ने? उनिया गर्ने त नि माथि भयो।
त्यो अ हेर्दाको सर्ट फर्म नि अ।
अ आ य हेराको सर्ट फर्म पनि लेख्न सकिन्छ, जस्तै यहाँनिर यही गरेको त नि। हुन्छ, के रहेछ? 객실 청소가 끝나면 창문을 닫아, 닫아 भनेको बन्द गरे भनेको हुन्छ, अथवा बन्द गर्नुपर्छ भनेको नि हुनसक्छ, बन्द गर्छु लेखेको नि हुनसक्छ भन्छ है त। तर यहाँ चाहिँ के थादुसेको फानमालमा यसरी लेखेको छ, अ आ य राको फानमालमा। जस्तै मग मात्रै भन्नु पनि सकिन्छ, इफाबुल मग खाना खाऊ हुन्छ। दुई नम्बरमा फादा के भुइँमा चाहिँ मन्जीका मानुनिका फादा भुइँमा धुलो धेरै भएकोले छङसोगे बुत्थ थोल्लिसेयो। अब यसलाई के लेख्नुपर्छ होला? थोल्लिसेयोलाई थोल्ली रा पनि हुन्छ, थोल्लिया पनि हुँदो रहेछ है त। जस्तै यो अनुसार हामीले केमा लेख्न सकिन्छ होला? ल थोल्ली राको थोल्लिया पनि हुँदो रहेछ, अनि योभन्दा पछाडि रा पनि लेख्न सकिन्छ। थोल्लिया भनेको पनि के हो? घुमाउ भनेको त छङसोगी अब घुमेर अन हुने मेसिनहरूलाई चाहिँ सञ्चालन गर्नु पर्यो भने थोल्ली रा भन्छ, थोल्लिया भन्न पनि सकिन्छ। तिन नम्बरमा सिथु बेड कभर खेचे हानिका हागिगा परिवर्तन गर्न हुन्छ। गिगा आयो भने के हुन्छ भनेको अब यसको ठाउँमा गी पनि आउन सक्छ अथवा गिगा पनि आउन सक्छ भनेर पढेको छ होला, छ कि छैन? जस्तै अगाडि एक्सन भर्ब, बिचमा गी अथवा गिगा, अनि त्योभन्दा पछाडि क्वालिटी भर्ब भन्छ। के हो, के छ होला? हिमदुनिका गाह्रो भएकोले खाच्छी हेयो भन्ने शब्दलाई चाहिँ के भन्नुपर्छ होला? खाच्छी हे भन्न पनि सकिन्छ, अनि अर्को एउटा चाहिँ खाच्छी हाजा भन्न पनि सकिन्छ भनेको। जस्तै अ आ य हे मात्रैले पनि यहाँ अगाडि खाच्छी छ भने चाहिँ के हुन्छ भनेको प्रस्तावमूलक वाक्य हुन्छ, त्यो भएर जा नलेखे पनि हुन्छ। खाच्छी मग भन्नु भने पनि त्यसले प्रस्तावै गरेको भन्ने जनाउँछ भने मगजा भन्यो भने पनि त्यसले प्रस्तावै गरेको देखाउँछ। ल यो 4 नम्बरको 3 नम्बरको के भएको हो? फेरि एकचोटि सितु खेची हागी बेडसिट चाहिँ परिवर्तन गर्न हिमदुनिका गाह्रो भएकोले अब सँगै गरौँ भन्नु पर्यो भने यसलाई चाहिँ प्रस्तावमूलक आदरार्थी बनाउनु पर्यो भने के लेख्नुहुन्छ होला? खाच्छी एउटा चाहिँ हाप्सिदा पनि हुन्छ, अर्को चाहिँ खाच्छी हेयो मात्रै गर्यो भने पनि हुन्छ। खाच्छी आएको कारणले त्यो प्रस्तावमूलक वाक्य त्यसै बन्छ भनेको। अनि यसको ठाडो भाषा बनाउनु पर्यो भने चाहिँ हाप्सिदा लेखेको ठाउँमा चाहिँ के गर्नुपर्छ होला? खाच्छी हाजा गर्न सकिन्छ, अनि हेयो लेखेको ठाउँमा चाहिँ खाच्छी हे मात्रै गरेर ठाडो बनाउन सकिन्छ। ठिक छ, ठिक छ। सामान्य वाक्यमा के हुँदो रहेछ? नर्मल वाक्यमा फुल स्टपको वाक्यमा छ भने अ आ य हे गर्न फुल स्टप गर्ने, क्वेसनमूलक छ भने नि र उनी, नुन्या र उन्या गर्ने, अथवा अ र आको पछाडि क्वेसन गर्न पनि सकिन्छ। अनि प्रस्तावमूलक छ भने चाहिँ जा र के गर्ने, अ र आ मात्रै पनि गर्न सकिन्छ। प्रश्नात्मक छ भने चाहिँ अ र आ गर्न पनि सकिन्छ र रा जोड्न पनि सकिन्छ। ल थेवा आएछ संवादमा के भन्छ होला? यो सन्मे भन्ने मान्छे रहेछ है त। सन्मे भनेको सिनियर भन्न खोजेको नि है त। अनि के भन्छ होला? छाया। अब सिनियरले चाहिँ छाया सी, अब छाया मात्रै भन्न नि सक्छ भन्न खोजेको नि है त ठाडो भाषामा। छाया सिगुम सोनिम मुल्गनुल उम्गीको इस्स। ल सोनिमको भनेको ग्राहकको, मुल्गन भनेको सामानहरूलाई, उम्गिदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नु भनेको, एक ठाउँबाट अर्को ठाउँमा सार्दै हुनुहुन्छ भनेर, सार्दै छस् भनेर सोध्दैछ, हुनुहुन्छन् भन्न पाइएन किनभने इस्स भनेर सोध्दैछ। छायाले भन्नुहुन्छ ने टेबल उइगा, टेबलको उही भनेको माथिपट्टि चाहिँ थरवस फोहोर भएर सँगसो आर्य गयो, के गर्ने विचार छ? सरसफाइ गर्ने विचारले हो। 청소 하는 동안, 하는 동안 भनेको सरसफाइ गरिरहने अवधिभर 잠시 केही समय उम्ग्या नौम्यान हान्देल्कायो, एकछिन चाहिँ सार्यो भने हुँदैन होला भनेर प्रस्ताव गरेको रहेछ। अब त्यो चिज चाहिँ अब फेरि त्यही ठाउँमा लगेर राख्यो भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा गर्छ होला है त। सिनियरले के भन्नुहुन्छ भनेदेखि सोनिमदुल मुल्गनुल हाम्बुरो मान्छिकन, सोनिमदुलको पाहुनाहरूको ग्राहकहरूको सामानहरूलाई चाहिँ जथाभावी, हाम्रोले के भन्छ जथाभावी मान्छिकन, मुदान भन्ने शब्दको फिसुतान हो है त त्यो। मुदानले नि के भन्छ होला? जथाभावी भन्छ। हाम्रो मान्छिकन जथाभावी चलाउनु, छुनु अथवा उङ्गिम्यान हान्दै छोयो चलायो र यताउता सार्यो भने हुँदैन। सोनिमदुरी फाङ्गे थुर वासुल्ते, अब अहिले त ग्राहकहरू रुममा छैनन्, अहिले त बाहिर गएको बेलामा तपाईँले सरसफाइ गर्दै हुनुहुन्छ। थुर वासुल्ते भनेको भित्र आउने बेलामा मुन्गनुल छेचारी, छेचारी भनेको सोही ठाउँमा भनेको त्यो जहाँ थियो त्यही ठाउँमा अप्सुम्यान भएन भने ओए आधा भनेको भ्रम पर्नु, ओए हासिल सुई इकदनियो इगदन भनेर लेखाएर रहेछ, हुन चाहिँ के होला यो इगदनियो है त। हुन्छ। ओए आधा भनेको भ्रम पर्नु, ओए हाँसिदा आदरार्थी बनाएको, अनि ओए हासिल सुई इगदनियो भनेको भ्रम परिसिन सक्नुहुन्छ नि त भनेको रहेछ ठ्याक्कै है। छायाले के भन्नुहुन्छ नि आल्गेसुमिता हजुर बुझेँ क्रम, त्यसो भए टेबल उइए टेबल उइनन टेबलको माथि चाहिँ अत्तकै छङ्सो हल्कायो, त्यसो भए टेबलको माथि चाहिँ कसरी सरसफाइ गरौँ त? अब सामान्य चलाउनु नहुने भएपछि के गर्ने तरिका के हो? के भन्दो रहेछ? टेबल उइए इन्नन ह्युजिरुल फरिगो, टेबलको माथि भएको ह्युजी पेपरलाई चाहिँ फरिगो फालेर फादाकुल सोनखल्लेरो भुइँ चाहिँ हाते टालोले केकची सफा हुने गरी ताकुमेन धोयो भनेको रहेछ। ल टेबल माथिको चाहिँ खासै धेरै सफा गर्नु पर्दैन, त्यो माथि भएको ह्युजी चाहिँ फालिदिने र भुइँ चाहिँ सुनखल्ले भनेको हाते टालोले थाक्कुमेन धोयो पुछ्यो भने हुन्छ। अनि के भन्दैछ होला? आन्ने भनेको जानकारीको भनेको है त, हुन्छ। अनि छेक्चा भनेको चाहिँ के हुन्छ, केही पेपरहरू सूचनाका लागि राखिदिएका कागजहरूलाई चाहिँ आन्ने छेक्चा भन्छ। के भन्न सकिन्छ होला? जस्तै हामी सलम्यङ्स भन्छौँ नि, एउटा व्याख्या गरिएको पत्र भने जस्तो जानकारीको पत्र, जानकारीको किताब भन्छ। हुन्छ। जस्तै त्यो नगरकोटको होटलमा जानुभयो भने त्यहाँ अगाडि एउटा किताब राखिदिएको हुन्छ, त्यसले के देखाउँछ भने सनराइज कति बजे हुन्छ, सनसेट कति बजे हुन्छ, कहाँबाट हेर्न सकिन्छ, यहाँबाट त्यो ठाउँसम्म जानको लागि कति दूरी लाग्छ, यातायातको साधन के के पाइन्छ भनेर लेखिदिएको कागजलाई चाहिँ आन्ने छेक्जा भन्छ। आगो र छाप्ची भनेको म्यागजिन भइहाल्यो है त। पत्रिकाहरू चाहिँ छेछारिए नक्को त्यही ठाउँमा राख्नु भनेको यो गोको पछाडि चाहिँ गयो थियो हुन्छ, नकोयो गयो भन्ने व्याकरण थियो, एउटै कुरालाई बारम्बार दोहोऱ्याएर भन्नुपर्ने चिजको व्याकरण थियो, तर उसले प्रयोग गर्दैछ ठाडो भाषा, त्यो भएर योलाई चाहिँ हटाएको हो। छायाले भन्नुहुन्छ ने बुझे भनेको है त। खुरक्के हल्के हो भनेको त्यही हो, खुरल्के हो भन्ने शब्द लेख्छ सर्पमा नि यसलाई होइन, खुरल्के हो भनेको खुरक्के हल्के हो, त्यसै गर्नेछु। ठाउँको थनन अब योभन्दा पछाडिदेखि चाहिँ छोसिमागे सुन्निँदा सावधान हुनेछु भन्छ। छायासिनन छङ्सो हाम्यान्छ मुसुन सिलसुरुल हेस्सयो भन्छ। सोन्निमे मुल्गनुल उम्गिनन सिलसुरुल हेस्सयो भन्नु पर्यो। सोन्निमको सामानहरूलाई चाहिँ उम्गिनन सिलसुरुल एक ठाउँबाट अर्को ठाउँमा सार्ने गल्ती गर्नुभयो। तल खेक्सिल थेबुल उये अत्तके छङ्सो हेयादयो भन्छ। हिउजिनन हरिगो फादाकुन सोनखल्लेरो ताकुम्यान देयो भन्नु पर्यो। हुन्छ। केलाई हिउजी चाहिँ फालेर अनि भुइँमा चाहिँ हातै टालोले सफा गर्यो भने हुन्छ। 280।
자야, 지금 손님 물건을 옮기고 있어?
네. 테이블 위가 더러워서 청소하려고요. 청소하는 동안 잠시 옮겨놓으면 안 될까요?
손님들 물건은 함부로 만지거나 옮기면 안 돼.
네.
손님들이 방에 들어왔을 때 물건이 제자리에 없으면 오해하실 수 있거든.
네, 알겠습니다. 그럼 테이블 위는 어떻게 청소할까요?
테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼.
그리고
안내 책장하고 잡지는 제자리에 놓고.
네, 그렇게 할게요. 다음부터는 조심하겠습니다.
अर्को पटकदेखि चाहिँ सावधान हुन्छु भन्छ। छायाले बोलेका सबै वाक्यहरू चाहिँ हाजारार्थी छन् अनि सन्बेले बोलेका सबै वाक्यहरू चाहिँ ठाडो भाषामा छन्। छ कसैलाई केही छ सोध्नुपर्ने कुरा? यो ठाडो भाषामा चाहिँ कहाँबाट कसरी बनेको हो भन्ने कुरा केही छ? ल एकचोटि हेरेर आउनुहोस्, केही छ भने सल्लाह गरौँ। छिसिदेन फेन उल्लेख गरिएको कुरा वारेङ आयो प्रयोग गर्दै ठेवाए बसेर संवाद गरी हेर्नुहोस् भन्छ। सुरेकी थोङ्गुल ठेउदा भन्छ, सुरेकी थोङलाई हटाउनु भनेको है त हुन्छ। अनि छन्दुङल कुगो, छन्दुङ भनेको बत्तीलाई चाहिँ कुगो बन्द गरेर खेक्सिल मुनुल थाप्ता भन्ने शब्दहरू रहेछ। खेक्सिल मुन भनेको ग्राहक रुमको ढोकालाई बन्द गर्नु भन्ने चाहिँ यहाँ युज गरिदिएको छ भने योक्सिल, योक्सिल भनेको मोक्योक्सिलबाट आएको नुहाउने कोठा है त। मोक्योक्सिलले सुमफुमुल, सुमफुल भनेको त्यहाँ आवश्यक पर्ने सामानहरू भनेको है त हुन्छ। त्यहाँ उपयोग हुने सामानहरू चाहिँ खाजेदा नोक्था लगेर राखिदिनु। अनि खतनुल छिको नागादा पर्दालाई लगाएर बाहिर जानु भन्ने शब्द चाहिँ हामीलाई प्रयोग गर्न दिएको रहेछ। गाले के भन्दैछ होला? खेक्सिल छमगम छिगान गाजी, खेक्सिल गेस्ट रुमको छमगम भनेको निरीक्षण गर्ने, रेखदेख गर्ने, सिगान गाजी समयसम्म इजे अब चाहिँ ओभन नामा सहयोग। कति बाँकी रहेछ? नामा स मात्रै भनेको रहेछ है त। 5 मिनट बाँकी छ भनेको साथी साथी कुरा गर्दैछन् भन्नु पर्यो। यो गेस्ट रुमको मर्मत गर्ने समयको चाहिँ लागि चाहिँ अब 5 मिनट मात्रै बाँकी छ। था मामुरी, मामुरी दोइदा, मामुरी दोइदा भनेको अन्त्य गर्नु, बिट मार्नु भनेको नि है त। सबै के भन्छ मामुरी दोइदा थियो भन्छ, सबै काम चाहिँ अन्त्य भयो नि, इन्ड भयो नि भनेर सोधेको रहेछ। अब एन्सरमा उसले आनियो भन्दैन, के अरे ने भन्दैन, उम भन्दैछ, साथी रहेछन् भन्ने बुझिन्छ। खुरन्दे तर सुरेकी थङ्गुल फिवया दे के बाँकी छ? सबै बाँकी के अरे सबै सकियो तर फोहोरको भाँडो चाहिँ हटाउन बाँकी छ भनेको रहेछ। के भन्छ?
खाली गर्ने।
फ्युदा भनेको खाली गर्नु, फ्युया द्वे त्यसलाई खाली गर्नुपर्छ। अब फोहोरहरू चाहिँ निकालेर त्यसलाई खाली गर्नुपर्छ भन्नु पर्यो। गाले भन्दैछ खुगन त्यो चाहिँ नेगा हल्के, अब हुन चाहिँ त्यो चाहिँ छेगा हल्के यो हुनुपर्ने थियो तर साथी छन् त्यही भएर छेगाको ठाउँमा नेगा लेखेको छ। ने पनि आफूभन्दा तलका मान्छेहरूलाई प्रयोग गर्नलाई युज हुने कुरा भयो। अनि हल्के यो भनेको चाहिँ हल्के यो हटाएर हल्के छ म गर्छु भनेको नि। पाल्ने छिट्टै अनि यो चिजलाई प्रयोग गरेको रहेछ। के होला? छन्दगुल कुगो छिट्टै बत्तीलाई बन्द गरेर खेक्सिल मुनुल थाच्चा रहेछ। के गरौँ? तुरुन्तै बत्तीलाई बन्द गरेर ग्राहक रुमको ढोकालाई बन्द गरौँ, किनभने टाइम छैन भन्न खोजेको। आरस खुमायो भन्छ है त। ल तलमा जानु पर्यो, के होला? गाले चाहिँ भन्दैछ योक्सिरे सोमफुमुल चिजहरूलाई चाहिँ राख्नुपर्ने छ। त्यसो भए यहाँ खेक्सिललाई नै प्रयोग गर्न सकिन्छ, किनभने त्यो भित्रै भएको बाथरुमसम्म सरसफाइ गर्ने समय 5 मिनट मात्रै बाँकी छ, सबै सकिस् भनेर सोध्नलाई त्यही प्रयोग गर्न सकिन्छ। अनि के भन्छ होला? सबै सके खुरन्दे तर के गर्नु पर्यो होला? योक्सिरे सोफुमुल खाजेदा नोत्थाको पछाडि नो आया दे गर्नु पर्यो है त। अन्त सावर रुममा आवश्यक पर्ने सामग्रीहरू लगेर राखिदिनु पर्नेछ भन्नु पर्यो। खुगन अब त्यो मैले गर्छु भनौँ न त है त। खुगन नेगा हाल्के त्यो चाहिँ मैले गर्छु, पाल्ली छिट्टै कतनुल छिगो नागाजा, त कतनुल छिगो छिट्टै चाहिँ पर्दा लगाएर के गरौँ? नागाजा बाहिर जाउँ। यसले के भन्छ? हल्के स खुमाव भन्छ। अब यो बाहेकका संवादहरू आफैले पनि के भन्छ? साथी दुईजना छौँ, जस्तै हाम्रो यहाँ खेक्सिल छैन यो छ भनेदेखि के गर्नुपर्छ होला? सिगान अल्मा नामा आन नामा निक्का पाली खाजा, समय धेरै बाँकी नभएकोले चाँडै जाउँ भन्न सकिन्छ। यो हान काम लाग्ने कुरामा चाहिँ ठाउँ बुत्थ छुई हागे सुम्निदा, ठाउँ बुत्थ योभन्दा पछाडिदेखि अब नेक्स्ट टाइमदेखि चाहिँ छुई आधा भनेको सावधान हुनु, छुई हागे सुम्निदा भनेको चाहिँ सावधान हुनेछु भन्नु पर्यो है त। अझै बढी ध्यान दिनेछु, सावधान हुनेछु भन्छ। खिगेरुल सायङ हान ठाउँ मेन मेसिन प्रयोग गरिसकेपछि चाहिँ छनुअनुल क्यया देयो, के गर्नुपर्छ? बत्तीलाई चाहिँ निभाउनु पर्छ भनेको रहेछ नि। ठाउँ बुद्ध छुवे हागे सुविधा, अर्को पटकदेखि सावधान हुनेछु, यो पटक भइहाल्यो, अर्को पटकदेखि चाहिँ म सावधान भएर बत्ती निभाउने छु भनेको रहेछ। बुझिन्छ? ठाउँ बुद्ध छुवे हागे सुविधा हानगुके खङखङजी। ल कति सकिन्छ त्यति हेरौँ है त, बिस्तारो जाउँ होला हुन्छ। त्यसलाई अझ अलिक बढीसम्म गर्न पनि सकिन्छ, 7 बजीसम्म हेरौँ। हानगुके भनेको कोरियाको, ख्वाङख्वाङजी भनेको चाहिँ पर्यटन क्षेत्र भन्न सकिन्छ, पर्यटन क्षेत्र अथवा पर्यटकीय क्षेत्र भन्न सकिन्छ, अथवा पर्यटकहरू जस्तै हाम्रो ख्वाङख्वाङजी भयो भने के हुन्छ होला? पोखरा, चितवन, नगरकोट, धुलिखेल यिनीहरू चाहिँ हाम्रो ख्वाङख्वाङजी हुन्छ, पर्यटन क्षेत्र हुन् भन्न सकिन्छ। के छैन पोखरा होइन? ल के भन्छ होला? हानगुकुन कोरिया चाहिँ यो फुङफुङ आधा भने अब बिस्तारै पढ्दै गइसकेपछि शब्दहरू जम्मै दोहोरिँदै आइरहेको छ नि त है। हुन्छ, पहिला पढेका छङ्गुहरूमा युज भएका शब्दहरू धेरै छन्। के भन्छ होला? फुङफुङ आधा भनेको प्रशस्त मात्रामा, मुनवा युसान भनेको सांस्कृतिक सम्पदाहरू, थायाङान विभिन्न किसिमका, खाङवान म्यङ्स, म्यङ्स भनेको ठाउँहरू है त, क्षेत्र गन्तव्य भन्छौँ नि हामी होइन, डेस्टिनेसन भन्छ, पर्यटनका क्षेत्रहरू गन्तव्यहरू चाहिँ। छिनिदा भनेको बोकेको हुनु भन्छ, उसले लिएको हुनु भन्छ। छिनिनन् मेर्याचक भनेको त्यो स्टेज, मेर्यागान मुदे भनेर पढेको थियो नि हामीले, आकर्षक खालको स्टेज, आकर्षक नारायण देश हो भनेको। के भनेको ल? कोरिया चाहिँ प्रशस्त मात्रामा हुन्छ, फुङफुङ आधार प्रशस्त भन्न सकिन्छ, सांस्कृतिक सम्पदा र विभिन्न किसिमका पर्यटन क्षेत्रहरू गन्तव्यहरू चाहिँ छिनिनन् भएको आकर्षक देश हो भनेको रहेछ। ल नेपालीमा के लेख्नुहुन्छ? कोरिया चाहिँ प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा र विभिन्न किसिमका पर्यटन गन्तव्यहरू भएको आकर्षक देश हो। यक्षाचकिन, यक्षाचकिन भनेको ऐतिहासिक अथवा इतिहास भएको युजक्षी। अब यहाँ दुईवटा ऐतिहासिक लेख्नुपर्ने शब्दहरू रहेछ। यक्षाचकिन भनेको नि के हो? ऐतिहासिक हो। अनि युजक्षी भनेको नि ऐतिहासिक ठाउँहरू। त्यो भएर यसलाई के भनौँ भने इतिहास बोकेका ऐतिहासिक ठाउँहरू भनेर लेख्नु भने सजिलो हुन्छ होला। ऐतिहासिक अथवा इतिहास बोकेका ऐतिहासिक ठाउँ, किनभने दुइटै ऐतिहासिक छ अनि ऐतिहासिक ऐतिहासिक ठाउँ भन्न अलि अप्ठ्यारो हुन्छ भन्नको लागि भनेर इतिहास बोकेका ऐतिहासिक ठाउँहरू छन्। आरुमदाउन रमणीय किसिमका छायन, छायन भनेको प्राकृतिक, यो खङवान भनेको दृश्यहरू, के भन्छ सिनरी भ्यू, ल दृश्य लेखौँ है त। के रहेछ होला? आरुमदाउन रमणीय किसिमका प्राकृतिक दृश्यहरू। मासिन्नन उम्सीको छुलगिल्छु इस्स, मासिन्नन मिठो खालका उम्सीकहरू खानेकुराहरूलाई चाहिँ छुल्गिँदा भनेको रमाउनु, छुल्गिल्छु इस्स भनेको रमाउन सकिँदै, मानन धेरै, वैगुकिन, वैगुकिन भनेको विदेशीहरू, विदेशी खङखङगेक भनौँ है त हुन्छ, विदेशी पर्यटकहरू हानगुक उल कोरियालाई छाक्को इसुमिदा छात्ता भनेको खोज्नु खोजिरहेको छन् भन्छ। ल त्यहाँदेखि के होला? आरुमदाउन छायन खङवान भनेको रमणीय किसिमको प्राकृतिक दृश्यहरू, मासिन्नन उम्सिगुल छुलगिल सु इस रमाइलो के अरे मिठो खालका खानेकुराहरूमा रमाउन सकिँदै, मानुन, मानुन भनेको धेरै, वैगुकिन भनेको है त यहाँनिर मानुन लेख्छ, यहाँ मानुन र मानीको फरक मैले भनिदिएको छ, के हो मानुन र मानी? यो भनेको पनि के हो? धेरै हो। मानुन भनेको पनि धेरै हो। अनि कस्तो ठाउँमा प्रयोग गर्ने हो? ल भेरी गुड। के छ? मानी पछाडि चाहिँ के हुनुपर्छ? भिएसटी हुनुपर्छ। मानी इसुमनिदा हुन्छ, मानी फापुमनिदा धेरै व्यस्त छु हुन्छ। मानीको पछाडि चाहिँ के लेख्ने? भिएसटी लेख्ने। अनि पछाडि नाउन आउँदैछ भने चाहिँ मानुन लेख्छ। जस्तै वैगुकिन भने के होला? नाउन हो। त्यो भएर मानुन वैगुकिन खङखङगिन पर्यटकहरू हानगुगुल छाक्को इसुमनिदा धेरैले खोजिरहेको छन्। कोरोना 19, अब कोरोना 19 भनेको कोरोना भाइरस भइहाल्यो है त। युयुङ आगी, युयुङ आधा भनेको फैलिनु भनेको नि है त, कोरोना भाइरस फैलिनु। इजन, इजन भनेको त्योभन्दा अगाडि भन्छ है त, इजन इन भनेको त्योभन्दा अगाडि भएको। इछन सिपखु न्यान एनन 2019 सालमा चाहिँ छन छिलबेक ओसिब मान म्यङ यी नम्नुन वैकुकिन खङखङगेकी हानगुगुल छाजा सुम्निदा। ल के भन्छ होला? कोरोना सिपखु, अब सिपखु भन्दा 19 नै भन्छन् तिनीहरूले पनि है त, कोरोना 19 गा यो युयुङ आगी भनेको चाहिँ फैलिनु अथवा महामारी हुनु भन्छ नि है त, हुन्छ। कोरोना भाइरस चाहिँ फैलिनु। इजन इन, इजन भनेको त्योभन्दा अगाडि भनेको है त, त्योभन्दा अगाडि चाहिँ कहिलेको साल हो? इछन सिप खुन्यान 1750 मान म्यङ कतिजना 1750 अनि मान 1 2 3 4 यति रहेछ है त। 1 10 100 1000 10,000 लाख 10 लाख करोड होइन होला, त्यत्रो होला र 1 10 100 1000 हजुर कहाँ मान म्यङ भइसक्यो, कहाँ मात्र जाना होइन नि। मानम्यङ भने यति मात्रै गयो भने त यो त पर्यटनको सङ्ख्यै भएन नि। 1750 जना नै पर्यटक हुन्छ त कोरिया जस्तो देशमा, त्यत्रो त्यो एयरपोर्टमै यो त एक दिनमा भन्दा पनि बढी हुन्छ त्योभन्दा धेरै है त। इजन भनेको त्योभन्दा अगाडि भनेको है त, किनभने त्योभन्दा पछाडि त पर्यटक धेरै गएको छैन नि त होइन, त्यो भएर त्योभन्दा पछाडिको त सङ्ख्या थोरै छ। थोरै सङ्ख्या देखेर किताबमा लेख्न पाइएन। सबभन्दा धेरै जस्तै हाम्रोमा पनि नेपालमा आएको पर्यटकको सङ्ख्या हेर्ने हो भने 2000लाई हेरिन्छ। त्यो भिजिट नेपाल 2000 मनाएको थियो नि त है, तपाईँलाई थाहा छैन होला। 2000 भिजिट नेपाल मनाउँदाखेरि ठमेलमा सुत्ने ठाउँ नभएर मान्छेहरू टेन्टमा सुत्थे बाहिर, होटलको बाहिर, होटलको रुम के अरे किचनमा सुत्थे, बरन्डामा सुत्थे, त्यस्तो धेरै पर्यटक थियो 2000मा। अब हामीले पनि नेपालमा पर्यटन कति आएको थियो भनेर आँकडा हेर्नु पऱ्यो भने त्यो बेलाको हेरिन्छ होला नि त होइन, यति धेरै आएको थियो भनेर। त्यसै गरी यो उनीहरूको कोरोना टाइमभन्दा अगाडिको हेरेको यो हो। 1 10 100 1000 10,000 लाख 10 लाख करोड यति आएको रहेछ है त। यो एक वर्षमा आएको हुन्छ, त्यति आएको होला, किनभने त्यो इन्छन एयरपोर्टमा गएर तपाईँ हेर्नुभयो भने यत्रो एयरपोर्ट छ, त्यो मान्छेहरू सधैँ भिडै भिड हो, अनि करोडौँ मान्छे हुन्छन् है त। यति म्यङ त्यतिजना चाहिँ यी नम्नुन त्यहाँभन्दा पनि धेरै भएका वैगुकिन ख्वाङख्वाङ्गेकी विदेशी पर्यटकहरू हानगुके छाजासुम्निदा कोरियालाई खोजी आए भन्न सकियो। हानगुके यक्सा भनेको के हो? इतिहास। कोरियाको इतिहास र छन्दोङ मुन्वा परम्परागत संस्कृति छुलगिल्सु इन्धन रमाउन सकिने थोसिरोनन सहरको रूपमा चाहिँ ख्योङजु, आन्दोङ, छेजुगा, छन्जुगा 있습니다। कोरियाको इतिहास र परम्परागत संस्कृतिमा रमाउन सकिने सहरको रूपमा चाहिँ ख्योङजु, आन्दोङ अनि छन्जुगा 있습니다। ख्योङजुमा चाहिँ के छ भने सिन्लाए यक्सा, सिन्ला भनेको एउटा काल हो, एउटा के होला सिन्ला काल भन्छ, त्यो कालको इतिहास र मुन्वा संस्कृति चाहिँ हान्नुने फोल्सु इसुल माङखुम भन्ने शब्द रहेछ है त। जस्तै के हुन्छ भने त्यो चिज त एक आँखाले पनि देख्न सकिन्छ नि त भन्छ नि हाम्रोतिर नि है। कहिलेकाहीँ त्यस्तो शब्द प्रयोग गर्छ नि त होइन, ए त्यो त हेर्दै हेर्दिनँ भने पनि देखिन्छ नि त भन्छन् नि त है, त्यस्तो भन्न खोजेको है त। के भनेको रहेछ भने ख्याङजुमा चाहिँ सिन्ला यक्सा र मुन्वा, सिन्ला कालको इतिहास र मुन्वा चाहिँ एक आँखाले फोल्सु इसुल मानपन, एकै आँखाले पनि देख्न सकिने जति थायाङान विभिन्न किसिमका युसानी, युसान भनेका इतिहासहरू चाहिँ के भन्छ सान्छे, सान्छे भनेको छरिएर छरपष्ट भएको भन्छ है त। हुन्छ, संस्कृतिहरू चाहिँ छरपष्ट भएको खोसिमनिदा ठाउँ हो। फुलगुक्सा, फुलगुक्सा भनेको एउटा बुद्धको गुम्बा र सकुलाम भनेको चाहिँ बुद्धको मूर्ति भएको के हो गुफा। यो कहिलेतिर पढेको थियो है त हामीले, कति 17मा छ है। ल त्यो रहेछ, के रहेछ फुलगुक्सा भनेको चाहिँ त्यहाँको एउटा गुम्बा अनि एउटा सकुलाम भनेको चाहिँ एउटा त्यस्तो खालको गुफा जहाँ चाहिँ भित्र बुद्धको मूर्ति छ। हानगुके फुल्क्यो मुनुवाहरू, यी दुईवटा चिजहरूले चाहिँ कोरियाको बुद्ध धर्मको मुनुवा संस्कृतिलाई थेप्यो हानुन प्रतिनिधि गर्ने के भन्छ होला साजल इम्मिदा हुन्छ। यो सातसाल भनेको चाहिँ मन्दिर हो, स्तूपा हो भन्ने शब्द हुँदो रहेछ, गुम्बाहरू हुन् भनेको रहेछ। हान्दोङ हुन्, हान्दोङ चाहिँ हानगुके कोरियाको छन्दोङ चकिन परम्परागत खन्चुकमूल भनेको परम्परागत भवनहरू, परम्परागत निर्माणहरू भन्न सकिन्छ। र के भन्छ होला युगो मुनुवा यो एक किसिमको धर्म हो, एक किसिमको सम्पदा, एक किसिमको संस्कृति भनेर पढ्न सकिन्छ। जस्तै हाम्रो लिच्छवी काल भने जस्तो कुनै एउटा धर्मलाई चाहिँ यसले इङ्गित गर्छ, युगो मुनुवा भनेर लेख्ने, युगो संस्कृति भनेर लेख्ने हुन्छ है त। युगो संस्कृतिलाई चाहिँ छेयम हाल्छु इन्धन, छेयम आधा भनेको अनुभव गर्नु, अनुभव गर्न सकिने। भएमाउल, भएमाउल भनेको चाहिँ त्यो ठाउँमा भएको एउटा गाउँको नाम हो। अनि त्योभन्दा पछाडि चाहिँ थोसान सवन, थोसान सवन भनेको त्यो ठाउँका मान्छेहरूलाई तालिम दिने अथवा शिक्षा दीक्षा दिनको लागि प्रयोग गरिने एउटा स्कुलको नाम हो, धार्मिक स्कुल भन्न सकिन्छ। थुङ्गी इन्धन आदि इत्यादि भएको खोसिमनिदा ठाउँ हो। छन्जुनन, छन्जु भन्ने ठाउँ चाहिँ हानगुके छन्दोङ खाओक, कोरियाको परम्परागत घर जसलाई चाहिँ हानोक भनिन्छ, हानोकी मोय इन्धन जम्मा भएको हानोक माउल, अब त्यो एउटा भले गाउँ भने जस्तै त हुन्छ। हानोक माउरी इस भई हानगुके छन्दोङ मुनुवावा कोरियाको परम्परागत संस्कृति र यक्सारुल इतिहासलाई छेवाम हाल्छु सुम्निदा अनुभव गर्न सकिन्छ भने। यसलाई एकछिन फेरि भन्छ माथिदेखि के भन्छ होला, हानगुके यक्सावा छन्दोङ मुनवारुल कोरियाको इतिहास र परम्परागत संस्कृतिलाई छुल्गिल्सु इन्धन रमाउन सकिने थोसिरोनन सहरको रूपमा एउटा ख्योङजु छ, एउटा आन्दोङ छ, अर्को छन्जुगा इसुम्निदा छन्। त्यो मध्येको एउटा चिजलाई इङ्गित गर्न खोज्दैछ। ख्योङजु नै कस्तो ठाउँ रहेछ भने सिल्लाए यक्सावा मुनवारुल हान्नुन ए फोल्सु इसुल माङखुम को सिल्ला कालको इतिहास र संस्कृतिलाई चाहिँ एकै आँखाले पनि देख्न सकिने जति थायाङ्गान विभिन्न किसिमका युसान संस्कृति के अरे इतिहास चाहिँ सान्छे इन्धन, सान्छे इन्धन भनेको चाहिँ छरिएर रहेको खोसिन्निदा ठाउँ हो। यो चाहिँ ख्योङजु हो। अनि ख्योङजुमै चाहिँ अर्को के छ भने फुलगुक्सा वा सखुल आमुन। फुलगुक्सा भनेको बुद्धको गुम्बा, बुद्धको गुम्बा नभनौँ गुम्बा भनौँ। अनि सखुल आम भनेको बुद्धको मूर्ति भएको एउटा गुफा। हानगुके फुल्ग्यो मुनवाहरू थेप्यो आनन्द कोरियाको बुद्ध संस्कृतिलाई प्रतिनिधित्व गर्ने साथसाल हिन्दिदा स्तूपाहरू हुन् अथवा मन्दिरहरू हुन् भन्न सकिन्छ। आन्दोङ हुन्। त्योभन्दा पछाडि अर्को एउटा ठाउँको नामको बारेमा भन्दैछ। आन्दोङ हुन् हानगुके छन्दोङ सकिन कोरियाको परम्परागत खन्चुलमुल, खन्चुलमुल भनेको परम्परागत भवनहरू भनेको है त हुन्छ। अनि त्यो र के भन्छ युगो मुनवा, युगो भनेको एउटा धार्मिक संस्कृति हो। त्यो संस्कृतिको चाहिँ छेयमाल्सु इन्धन अनुभव गर्न सकिने हावे माउल पनि आन्दोङमा छ। अनि थोसान सवन भनेको पुरानो कालमा चाहिँ शिक्षा दीक्षा दिनको लागि प्रयोग गरिने धार्मिक स्कुल हो, त्यो पनि कहाँ नै छ, आन्दोङमै छ। दुरी इन्धन खोसिमनिदा आन्दोङ चाहिँ त्यस्तो ठाउँको त्यस्तो किसिमका चिजहरू भएको ठाउँ हो। छन्जुनन, छन्जु भनेको अर्को ठाउँ चाहिँ हानगुके छन्दोङ खाओकी, खाओक भनेको परम्परागत घरहरूलाई चाहिँ के भनिन्छ, त्यसको त्यो खाओक भनेको चाहिँ परम्परागत घरहरू हो। त्यो घरको नाम चाहिँ के हो भने हानोक हो। हानोकी मोय इन्धन, हानोक चाहिँ जम्मा भएको। हाओक माउल, हाओक माउल भनेको त्यो घरहरू भएका एउटा गाउँ इस भई हानगुके कोरियाको छन्दोङ मुनवा कोरियाको परम्परागत संस्कृति यक्सारुल इतिहासलाई चाहिँ छेयमाल्सु इसुम्निदा अनुभव लिन सकिन्छ।
सर उतो हावे माउल र हानोक माउलमा के फरक छ?
हावे माउलमा चाहिँ अब यस्तो है त, जस्तै यो ठाउँमा चाहिँ के रहेछ भने खाओक र कोरियाका परम्परागत घरहरू भएको ठाउँ हो त्यो चाहिँ यो हानोक माउल भनेको। अनि यो आन्दोङमा भएको यो हावे माउलमा चाहिँ के छ भने पहिलाको पुराना स्कुलहरू हुन्छ, जस्तै यो थोसान सवन भनेको नि पुराना स्कुलहरू, त्यहाँ चाहिँ धार्मिक स्कुलहरू कसरी पढाइन्थ्यो कसरी सिकाइन्थ्यो भन्ने खालका स्कुलहरू। अनि एउटा चाहिँ के रहेछ भने युगको मुनुवा भनेको चाहिँ त्यहाँको एउटा धर्मको बेलामा अब त्यहाँ राजा भएको, राजाले चाहिँ कसरी प्रजाहरूलाई चाहिँ के गर्थे, शासन गर्थे भन्ने किसिमका चिजहरू भएको कुराहरू भएको चाहिँ गाउँ हो। अब दुईटा फरक फरक गाउँहरू हुन्। अब हुनलाई चाहिँ देखाउने दुइटैले के हो भने परम्परागत कुराहरू देखाउँछ। अब यसमा चाहिँ परम्परागत घरहरू रहेछ, जस्तै हानोकहरू रहेछ। हानोक भनेको पुराना चाहिँ ओन्दोलहरू सिस्टमहरू भएका घरहरू भन्न सकिन्छ भने यसमा चाहिँ पुराना कसरी शिक्षा दीक्षा दिइन्थ्यो भन्ने किसिमका चिजहरू छन् भन्न सकिन्छ। अनि अर्को एउटा चाहिँ यो युगको मुनुवा भन्ने पनि यो हावे माउलमा देख्न सकिन्छ। त्यो बेलामा एउटा धर्म कसरी चाहिँ त्यहाँ मान्छेहरूलाई धर्म कर्मको बारेमा सिकाइन्थ्यो।
हावे माउल पुरै गाउँ भयो, हानोक एउटा घर मात्रै
फेरि भन्नु त,
ए हावे माउललाई एउटा पुरै गाउँ मान्छे मानेको भए पुरै गाउँलाई हावे के अरे हावे माउल भन्यो नि त।
यो त पुरै गाउँ नै हो, यो गाउँ हो, हानोक होइन।
हानोक पनि एउटा घर मात्रै भयो।
उहाँले सोधेको चाहिँ यो हानोक माउल सोध्नु भएको। हानोक माउल भन्यो भने त त्यो पनि एउटा के हो, गाउँ हो नि त होइन। अब यो हानोक माउलमा चाहिँ के छ भने यो हानोकहरू छन्, पुराना घरहरू छन् भन्न सकिन्छ भने हावे माउलमा चाहिँ के छ भने यो युगो मुनुवा र अनि थोसान्छहरू छन्। थोसान्छ भनेको चाहिँ त्यहाँको परम्परागत शिक्षा दीक्षा दिने धार्मिक स्कुलहरू छ। अनि युगो मुनुवा भनेको चाहिँ के हो, त्यहाँको एउटा एक किसिमको धर्मको चिजहरू, धर्म संस्कृतिहरू छन् भन्छ। तल अलिकति हेरौँ के भन्छ होला। आरमदाउन छायन, छायन भनेको प्राकृतिक भनेको नि रमणीय किसिमको प्राकृतिक, अनि ख्याङवान भनेको दृश्यहरू चाहिँ छुल्गिगिएन भनेको रमाउनको लागि चाहिँ छौन खोसुरो राम्रो ठाउँको रूपमा छेजुदो वा सराक्सानी सुविधा। सराक्सान भनेको त्यहाँको एउटा ठुलो पहाड हो, त्यस्तो ठुलो पहाड र अनि छेजुदो चाहिँ के को लागि रहेछ, पर्यटकहरूलाई प्राकृतिक दृश्यमा रमाउनको लागि चाहिँ यस्ता ठाउँहरू छन्। छेजुदो न छेजुदो चाहिँ 한국에서 가장 큰 섬으로 कोरियाको सबैभन्दा ठुलो टापुको रूपमा मच्चिन, मच्चिन भनेको मच्चिन त राम्रो भनेको है त। मच्चिन हेब्यान, हेब्यान भनेको तटहरू भनेको के भन्छ त्यसलाई, समुद्री किनारहरू भनेको है त। हेब्यान वा 한국에서 가장 높은 한라산, कोरियाको सबैभन्दा अर्को खालको हाल्लासान भन्ने एउटा पहाड चाहिँ के रहेछ होला, उयमी, उयम, उयम आधा भनेको चाहिँ सान भएको अथवा यसलाई के भन्छ, यो खतरा होइन है त। उयम भनेको चाहिँ सान अथवा के भन्छ प्रसिद्ध, प्रसिद्ध भन्न सकिन्छ अथवा सान गर्न सकिने खालको भन्न खोजेको है त। प्रतिष्ठित भन्न सकिन्छ, अथवा गौरव पनि हुन्छ, प्रतिष्ठा, प्रतिष्ठा। जस्तै के हुन्छ भने त्यो पहाडले चाहिँ तपाईँलाई के गर्न सक्नुहुन्छ, सान गर्न सक्नुहुन्छ, गौरव गर्न सक्नुहुन्छ भन्ने कुरा हो। जस्तै हाम्रो सगरमाथाले हामी के गर्न सक्छौँ, सान गर्न सक्छौँ, गौरव गर्न सक्छौँ, हामीलाई प्रतिष्ठित बनाउन सक्छ, त्यस्ता शब्दहरू। ह्यन्दै, ह्यन्दै भनेको यो चिजहरूले चाहिँ यो सान चाहिँ ह्यन्दै, ह्यन्दै भनेको अहिले वर्तमानको और्यज, औरिजिता भनेको चाहिँ पहिला हामीले के भनेको मिश्रित भई भनेको थियो, वर्तमानमा अथवा मोडर्न समयमा मिश्रित भई थोक, थोक दोकान, थोक दोकान भनेको छुट्टै किसिमको है त, फरक किसिमको, थोक दोकान छुट्टै किसिमको। आरामदाउमल, आरामदाप्त भनेको रमणीय हुनु, अनि आरामदाउमल भन्यो भने चाहिँ रमणीय कुरालाई के गर्छ होला, सान्चा अम्निता भन्छ, देखाउँछ, स्पष्ट पार्छ भन्छ। ल के रहेछ, प्रस्तुत गर्छ। सबभन्दा पहिला चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि के भन्छ होला, यहाँनिर जाउँ है त। ल छेजुदो छेजुदो चाहिँ 한국에서 가장 큰 섬으로 सबभन्दा ठुलो टापुको रूपमा मच्चिन हेब्यान रमणीय खालका किनारहरू 한국에서 가장 높은 한라산 कोरियाको सबैभन्दा अग्लो पहाड चाहिँ के भन्छ होला, पहाडले प्रसिद्ध भई, प्रख्यात भई अथवा प्रतिष्ठित भई। अब यस्ता चिजहरू चाहिँ प्राकृतिक चिजहरू छन्। अनि त्योभन्दा पछाडि के भन्छ भने ह्यन्दै, ह्यन्दै भनेको वर्तमानमा चाहिँ और्यज भनेको वर्तमानमा चाहिँ मिश्रित भएर थोक, थोक दोकान भनेको छुट्टै किसिमको फरक किसिमको आरुमदाउमुल रमणीय कुरालाई प्रस्तुत गर्छ। त्यहाँभन्दा तल के लेख्दैछ होला, सराक्सान हुन्, सराक्सान भन्ने अब एउटा पहाड हो, अलिक ठुलो खालको फराकिलो खालको पहाड हो चाहिँ के भन्छ होला, खेजल ए तारा भनेको ऋतु अनुसार, ऋतु अनुसार थायाङान मुसुबुल विभिन्न किसिमका दृश्यहरूलाई फोयजुनन देखाइदिने। अनि उङछाङहान सान भनेको घना जङ्गल भनौँ है त, हुन्छ। यो उङछाङहान भनेको के होला, हिजो कहिलेतिर पढेको होइन, अलिक फरक किसिमका के रमणीय किसिमका सान उरो पहाड मार्फत थायाङान, थायाङान विभिन्न किसिमका थुङसानगा, थुङसान भनेको पहाड चढ्ने, थुङसान रो भन्यो भने चाहिँ पहाड चढ्ने बाटोहरू भन्छ, जस्तै खिलहरू भन्न खोजेको भन्छ। यहाँबाट जाउँ है के भन्छ होला, सराक्सान सराक्सान चाहिँ खेजले तारा ऋतु अनुसार थायाङान विभिन्न किसिमका मुसुफुल दृश्यहरूलाई फोयजुन देखाइदिने। उङछाङहान रमणीय किसिमको सानउरो, रमणीय किसिमको अथवा राम्रो किसिमको पहाड मार्फत थायाङहान विभिन्न किसिमका थुङसान रो भनेको ट्रेकिङ जाने रुटहरू अथवा हिँडडुल गर्ने बाटोहरू चाहिँ इस्स भई थुङसान गेकदुल एगे पहाड चढ्न चाहने पर्यटकहरू, गेक भनेको पाहुनाहरूकोहरूमा इन्कीका इस्सुम्निदा प्रख्यात छ, प्रसिद्ध छ। हुन्छ, ठिक छ, यो यसो भन्यो भने मिल्छ। सराक्सान सराक्सान चाहिँ खेजरे तारा ऋतु अनुसार थायाङान विभिन्न किसिमका मोसुफुल दृश्यहरूलाई खोयजुदा देखाइदिनु, खोयजुन देखाइदिने। उङछानहान भनेको यसलाई के भन्छ, प्रसिद्ध भव्य खालको प्रसिद्ध खालको सान उरो पहाडको रूपमा थायाङान विभिन्न किसिमको थोङसान रो, थोङसान भनेको पहाड चढ्ने बाटोहरूका हिस्सा भई थोङसान गेक दुर एगे पहाड चढ्ने कस्टमरहरूको अथवा पाहुनाहरूमा इन्कीका इसम्निता प्रख्यात छ, प्रसिद्ध छ। के रे संसार भनेको प्रस्तुत गर्छ भनेको है त, प्रस्तुत गर्छ, देखाउँछ, हुन्छ, अगाडि ल्याउँछ, त्यस्ता शब्दहरू ल्याउँछ। र अन्तिममा अलिकति हेरौँ, भोलि फेरि, भोलि होइन आइतबार फेरि अलिकति दोहोऱ्याएर जाउँ है त। सौल बुसान थेगु थुङ्गे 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 आदि इत्यादि थेथोसी, थेथोसी भनेको ठुला सहर भनेको नि त, ठुला सहरमा चाहिँ भन्छ है त। एनन सोफिङ उम्सिक हाल्यु, हाल्यु भनेको कोरियाको इन्टरटेनमेन्टको सेक्टर भन्छ है त। हाल्यु मुनवारुल, मुनवा भनेको संस्कृतिलाई फुलगिल्चु इसम्निदा रमाउन सकिन्छ। सौल बुसान थेगु जस्ता ठुला सहरहरूमा चाहिँ सपिङ गर्ने, खानेकुरा खाने, अनि इन्टरटेनमेन्टका सेक्टरहरूमा चाहिँ रमाउन सकिन्छ। 특히 विशेष गरी 한국의 수도인 कोरियाको राजधानी भएको सौल चाहिँ 과거와, 과거 भनेको भूतकालको भनेको भूतकाल र 현대가, 현대가 भनेको वर्तमानको चाहिँ खोङजोङ आनन्द, खोङजोङ आनन्द भनेको एकअर्कालाई जोड्ने, एकअर्कालाई प्रस्तुत गर्ने खोसुरो ठाउँको रूपमा ख्यङबोखोङ एउटा दरबार, म्यङदोङ एउटा ठाउँको नाम, नामसन टावर एउटा ठुलो टावर जो चाहिँ अब हाम्रो नेपालमा बने जस्तै हेर्न मिल्ने अलि अग्लो ठाउँमा बनेको टावर जहाँबाट सौललाई अलि नजिकबाट देखिन्छ भन्छ। नामसन टावर भनेको अहिले 100 कति तलाको छ। थुङ्गी आदि इत्यादि युमेङहाम्निदा यस्ता चिजहरू चाहिँ धेरै प्रसिद्ध छन्, प्रख्यात छन्। फादाए इन्छा भान बुसानो, फादाए भनेको के भएको समुद्रहरूको कारणले चाहिँ समुद्रहरू धेरै भएको अथवा प्रख्यात भएको। बुसानोल, बुसान चाहिँ माछिप, माछिप भनेको मिठो खानेकुरा पाउने रेस्टुरेन्टहरू, खाने पसलहरू भन्छ। माछिप यहेङहरू भनेको मिठो खाना खान चाहने भ्रमणको रूपमा चाहिँ इन्कीका माङको प्रख्यात धेरै छ। अनि खुन्देसा, खुन्देसा भनेको चाहिँ आधुनिक संस्कृति भन्छ है त। अन्त थेगुमा चाहिँ एउटा त्यस्ता गल्लीहरू छन् जहाँ चाहिँ अहिले मोडर्न किसिमका संस्कृतिहरू भित्तामा पेन्टिङ गर्ने अनि भित्तामा बनाउने अनि त्यस्तोमा जाने एउटा चलन छ, त्यसलाई चाहिँ खुन्देसा भन्छ। आधुनिक संस्कृतिलाई होन्जा पानन, होन्जा बाँधा भनेको चाहिँ के गर्ने, प्रोत्साहन गर्ने, प्रश्न पार्ने, देखाउने भन्ने अर्थ होला है त। होन्जा बाँधा एकचोटि है त के भन्छ, खुन्देसाए होन्जाकी नामा इन्धन, नामा इन्धन भनेको बाँकी भएको, थेगुनन थेगु भन्ने सहर चाहिँ खुलमोक, खोलमोक भनेको के हो, गल्ली, गल्ली तारा, तारा खन्दन भनेको गल्ली सँगसँगै हिँड्ने, खुन्दे खुलमोक थुव। अब खुन्दे भनेको आधुनिक संस्कृति भन्छ, आधुनिक संस्कृति। खुलमोक भनेको गल्लीको टुर। अब यो।